हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ। म तपाईहरुको प्रशिक्षक शिशिर रोका छेत्री। ओके, आज तपाईहरुलाई चाहिँ एउटा स्पेशल सेट, केही समय अलिकति कार्यव्यस्तताले चाहिँ तपाईहरुलाई चाहिँ भिडियो सामग्री चाहिँ प्रस्तुत गर्न पाइएन, त्यसको लागि एकदमै क्षमा चाहन्छु। सो धेरैजसो विद्यार्थीहरूको माग के थियो भन्दाखेरि चाहिँ सर हामीले चाहिँ ऐन र नियमावली एकदमै गाह्रो लाग्छ, ऐन र नियमावलीको चाहिँ भिडियो कृपया प्लिज तपाईँ राखिदिनुहोस् न भनेर चाहिँ धेरैको डिमान्ड भएको हुनाले चाहिँ मैले तपाईँहरूमा चाहिँ आज हामी फुल सेट ऐन र नियमावलीको बारेमा मात्र छलफल गर्नेछौँ। र मैले अस्ति तपाईँहरूलाई चाहिँ एउटा प्रश्न राखेको थिएँ, धेरै विद्यार्थीहरू कन्फ्युजन हुनुभएछ होइन, कन्फ्युजन भएको हुनाले चाहिँ हामी त्यो सम्बन्धी पनि छलफल गर्नेछौँ। सो तपाईँहरूलाई चाहिँ च्यानलमा जति पनि नयाँ थपिनु भएको छ कृपया च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँहरूलाई चाहिँ आधिकारिक वनको तपाईँलाई चाहिँ तयारी सामग्रीहरू चाहिँ यो युट्युब च्यानलबाट चाहिँ हामीले तपाईँहरूमा चाहिँ पक्ष नै चाहिँ जमर्को उठाएका छौँ। सो तपाईँहरू सबैले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू। र साथीहरूमा चाहिँ अब एक्जाम नजिक छ, लुम्बिनीको एक्जाम एकदमै नजिकिएको छ, तपाईँहरूले साथीमा चाहिँ सेयर गर्न पनि नबिर्सिनु होला। सो ओके, अब क्लास तपाईँहरूको कमान्डो क्लास हो भने दिएको नम्बरमा कमान्डो क्लासमा जोइन गर्न सक्नुहुनेछ। अब आज हामी चाहिँ विस्तृत रूपमा चाहिँ भिडियो अलि लेन्दी हुनसक्छ, सो एकदमै प्यासन लेभल एक्जाम तपाईँले चाहिँ धैर्य धारण गरेर चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ भन्दा चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला है। तपाईँहरूको परीक्षाका लागि चाहिँ यो एकदमै उत्कृष्ट हुनेछ। पहिलो प्रश्न रहेको छ, हेर्नुहोस् त, लुम्बिनी प्रदेश वन ऐन 2078 कहिले राजपत्रमा प्रकाशित भयो भनेको छ। तपाईँले सबै नोट डाउन गर्दै पनि जाने, कमेन्ट पनि गर्दै जानु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। पहिलो प्रश्न, हामीले आज चाहिँ लुम्बिनी प्रदेशको वन ऐनको मात्रै छलफल गर्नेछौँ, ऐन र नियमावलीको। सो लुम्बिनी प्रदेश वन ऐन 2078 कहिले चाहिँ राजपत्रमा प्रकाशित भयो त भन्दा चाहिँ ए विक्रमसम्म 2078 साल मङ्सिर 16 गते हो कि, बी विक्रमसम्म 2078 साल फागुन 16 हो कि, 2078 साल असार 16 हो कि, 2078 साल असोज 16 गते हो। कमेन्ट पनि गर्दै जानु होला सबैले है। यो चाहिँ कहिले भयो त भन्दाखेरि चाहिँ तपाईँले कमेन्ट गर्नुहोस् त सबैले, यो चाहिँ राजपत्रमा चाहिँ कहिले प्रकाशित भयो त है, तपाईँहरू सबैले कमेन्ट गर्नुहोला। यो लुम्बिनी प्रदेश वन ऐन 2078 रहेको छ, त्यो चाहिँ राजपत्रमा प्रकाशित भएको मिति भनेको 2078 साल मङ्सिर 16 गते हो भनेर सम्झिनु होला है। मङ्सिर 16 गते यो राजपत्रमा प्रकाशित भयो। अब तपाईँलाई चाहिँ कहिलेकाहीँ राजपत्रमा प्रकाशित नभएर चाहिँ अब प्रमाणीकरण भएको मिति सोध्न सक्छ है। प्रमाणीकरण कहिले भयो त भन्दा चाहिँ 2078 साल है, 78 साल 8 महिना 1 गतेबाट है। पहिला चाहिँ प्रमाणीकरण भयो, त्यसपछि मङ्सिरकै 16 गतेबाट चाहिँ यो के भएको त भन्दा चाहिँ राजपत्रमा प्रकाशित भएको भनेर सम्झिने है। तपाईँले नभए चाहिँ त्यो ऐनको पिडिएफहरू पल्टाएर पनि पढ्दा पनि हुन्छ। तपाईँहरू जो दुर्गममा दूरदराजमा हुनुहुन्छ तपाईँहरूको लागि यो सहजीकरण हुन्छ। प्रमाणीकरण मिति भनेर सोध्यो भने प्रमाणीकरण मिति चाहिँ तपाईँलाई चाहिँ 2078 साल 8 महिना 1 गतेबाट चाहिँ यो प्रमाणीकरण भएको रहेछ भनेर सम्झिनु पर्यो है। पहिलो प्रश्न। अब 2 नम्बरको प्रश्न जाउँ। लुम्बिनी प्रदेश वन ऐन 2078 प्रमाणीकरण भएको कतिौँ दिनदेखि लागू भएको भनेर सोध्छ। लागू भएको कहिले हो त, कति दिनपछि लागू हुने व्यवस्था छ त भनेर सोध्यो भने यो चाहिँ ए पाँचौँ दिनदेखि हो कि, बी सातौँ दिनदेखि हो कि, सी आठौँ दिनदेखि हो कि, डी दसौँ दिनदेखि हो, कहिलेबाट हो त भन्यो भने यो जहिले पनि ऐनहरू भनेका चाहिँ नियम भनेको तुरन्त हुन्छ, नियमावलीहरू नियमहरू तुरन्त लागू गर्ने गरिन्छ। यो ऐनहरू भनेको चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ यो आठौँ दिनदेखि चाहिँ लागू हुने गर्छन्। Option C is the right answer है। कमेन्ट गर्दै जानु होला, C is the right answer. ल प्रश्न नम्बर 3 मा जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन ऐन 2078 मा कतिवटा परिच्छेद रहेका छन्, टोटल परिच्छेदको सङ्ख्या है। अब तपाईँहरूले चाहिँ परिच्छेद जस्तै हामीले चाहिँ सङ्घीयमा त पढेका छौँ होइन, सङ्घीयमा कति छ त भन्दा चाहिँ सङ्घीयमा तपाईँले चाहिँ 17 भनेर पढ्नु भएको छ। 17 87 भनेर चाहिँ मैले तपाईँलाई सूत्र लेखाइदिएको थिएँ। 17वटा परिच्छेद 87वटा दफाहरू होइन, दफाहरू चाहिँ 87वटा, परिच्छेद चाहिँ यो परिच्छेद चाहिँ सङ्घीय वन ऐनमा सङ्घीय वन ऐन 2076 मा चाहिँ यति छन् भने अब लुम्बिनीमा कति रहेछन् त है, लुम्बिनीमा कति छन् त, यो लुम्बिनीमा चाहिँ कति छन् त भन्यो भने ए 12वटा, बी 16वटा, सी 17वटा, डी 19वटा। कतिवटा परिच्छेद छन् त कमेन्ट गर्नुला सबैले। यसको सही उत्तर के हो त 17वटा रहेका छन्, यसमा पनि 17वटा छन् है। अब दफा कति छन् त्यो पनि हामी कण्ठ पार्छौँ है त, प्रश्नमा आयो भने ठिक छ, नभए त्यो पनि म उल्लेख गरिदिन्छु। 4 नम्बरको हेर्नुहोस् त, लुम्बिनी प्रदेश वन ऐन 2078 मा कतिवटा दफाहरू रहेका छन्। परीक्षामा वन रक्षकलाई सोध्ने प्रश्न यिनै हुन् साथीहरू है। तपाईँलाई चाहिँ अहिले चाहिँ यहाँ नर्मल लाग्छ, परीक्षा हलमा चाहिँ प्रश्न जब देखिन्छ पेपरमा ओहो पढिदिएको भए हुन्थ्यो, सरको च्यानल यसो आधिकारिक तपाईँले चाहिँ डाटाहरू दिनुहुन्थ्यो, पढेको भए हुन्थ्यो भन्ने तपाईँले त्यतिखेर महसुस चाहिँ हुन्छ। अब कतिवटा चाहिँ तपाईँहरूलाई चाहिँ दफाहरू छन् त लुम्बिनी प्रदेश वन ऐन 2078 मा भनेर सोध्यो भने तपाईँले चाहिँ टिक कति लगाउनु पर्छ त? ए 111 हो कि, बी 112 हो कि, सी 113 हो कि, डी 114 हो। यसको सही उत्तर के हो त? लुम्बिनी प्रदेशमा कुल 113 वटा, लुम्बिनी प्रदेशको वन ऐनमा 113 वटा चाहिँ दफाहरू छन्, दफाको व्यवस्था चाहिँ 113 वटा छन् भनेर सम्झिनु पर्यो। अब कति रहेछन् त? सङ्घीयमा 17 87 भने जस्तै लुम्बिनी प्रदेशमा चाहिँ कतिवटा रहेछन् त भन्दाखेरि चाहिँ तपाईँले चाहिँ अब 17 113 सम्झिनु पर्यो के है। 17 113वटा दफाहरू रहेछन् टोटल। कहिलेकाहीँ यस्ता कुराहरू सोध्छ, सामान्य वन रक्षकलाई सोध्ने भनेको यस्तै हो। अनि परिच्छेद चाहिँ 17वटा रहेछन् भनेर चाहिँ सम्झिनु पर्यो। अब अगाडि बढौँ है, प्रश्न धेरै छन् त्यही भएर चाहिँ अलिकति चाँडै हुनसक्छ तपाईँहरूले पनि। प्रश्न नम्बर 5 मा हेर्नुहोस् है, लुम्बिनी प्रदेश वन ऐन 2078 को दफा कति बमोजिम राष्ट्रिय वनलाई सामुदायिक वनको रूपमा व्यवस्थापन गर्न सकिन्छ? हेर्नुहोस् त, अब लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम नै भनेर तपाईँलाई प्रश्न आयो भने अब सामुदायिक वनको सम्बन्धी, सामुदायिक वनको रूपमा व्यवस्थापन गर्ने सम्बन्धी चाहिँ कति दफामा गरेको छ त? है, क्वेसन इम्पोर्टेन्ट छ, तपाईँले चाहिँ कमेन्ट पनि गर्नु पर्यो। ए 12 हो कि, बी 22 हो कि, सी 23 हो कि, डी 27 हो। अब तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। सामुदायिक वनको रूपमा यो राष्ट्रिय वन हो, सामुदायिक वन भने पनि हैन, सामुदायिक वनको तपाईँहरूले पढ्नु भएको छ। वन पैदावार चाहिँ समूहको हुन्छ हैन, वन पैदावार चाहिँ समूहको हुन्छ, वन पैदावार जति समूहको हुन्छ। बाँकी चाहिँ हेर्नुहोस् है भूस्वामित्व, वन पैदावार भनेको नि वन पैदावार चाहिँ समूहको हुन्छ, समूहको अधिकार लाग्छ, तर भूस्वामित्व चाहिँ सामुदायिक वनको नेपाल सरकारमा हुन्छ, नेपाल सरकार हैन। अनि बाँकी चाहिँ सामुदायिक वनमा रहेका वन्यजन्तुहरू, किरा फट्याङ्ग्रा जे जति छन् ती सबै पनि वन्यजन्तुहरू पनि सबै नेपाल सरकारको भनेर सम्झिनु पर्यो। यो पनि सोध्छ, वन्यजन्तुहरू पनि सबै नेपाल सरकारको भनेर सम्झिने है। अब यसमा चाहिँ कतिवटा चाहिँ कतिौँ दफामा व्यवस्था गरेको छ त भन्दा चाहिँ यसको सही उत्तर के हो त? दफा 22 मा चाहिँ सामुदायिक वन सम्बन्धी व्यवस्था गर्ने कुराहरू छ है। तपाईँलाई परीक्षामा सोधिन सक्छ कतिमा छ त भनेर सोध्न सक्छ। सङ्घीयमा कतिमा थियो त भन्दा चाहिँ सङ्घीयमा हामीले चाहिँ साहुले 18वटा साबुन हस्तान्तरण गर्न खोजे भनेर हामीले पढेका छौँ नि। साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजे, दया मानेर 20वटा दिए, तर कुरा मिलेन 19वटा फिर्ता लिए, 21चोटि गलत काम गरिस् भनेर 22वटा साबुन खर्च गर्न लगाए भनेर चाहिँ सूत्र हामीले लेखाएको थियौँ। भनेको दफा 18मा सामुदायिक वन हस्तान्तरण सम्बन्धी कुरा थियो। साहुबाले 18वटा साबुन हस्तान्तरण गर्न खोजेको भन्नु खोजेको 18मा सामुदायिक वन दिन खोजेको कुरा रहेछ। अनि कुरा नमिलेर 19वटा फिर्ता लिएर गयो भनेको चाहिँ दफा 19मा सामुदायिक वन फिर्ता लिने कुराहरू थियो सङ्घीयमा। सङ्घीय भन्दा बित्तिकै वन ऐन 2076मा। अनि पुनः दिए भनेको दया मानेर पुनः दिनु भनेको दफा 20मा चाहिँ पुनः हस्तान्तरणको कुराहरू छ। तैँले 21 पटक गलत काम गरिस् भनेको चाहिँ कार्ययोजना विपरीत काम गर्ने कुराहरू दफा 21मा थियो। अनि 22वटा खर्च गर्न लगायो भनेको चाहिँ दफा 22मा चाहिँ सामुदायिक वन सम्बन्धी गर्नुपर्ने खर्चको कुराहरू थियो। हो, त्यसरी सम्झिन्थ्यौँ हामीले 18मा। त्यतिखेर 18देखि 22सम्म सामुदायिक वन सम्बन्धी होल कुराहरू थियो भने 18मा हस्तान्तरणको कुराहरू थियो। अब यहाँ चाहिँ व्यवस्थापनको कुराहरू दफा 22मा छ भनेर सम्झिनु पर्यो है, झुक्किन भएन यसरी चाहिँ। र प्रश्न नम्बर 6मा जाउँ। 6 नम्बरको प्रश्न हेरौँ। लुम्बिनी प्रदेश वन ऐन 2078 को परिच्छेद कति बमोजिम राष्ट्रिय वनलाई सामुदायिक वनको रूपमा व्यवस्थापन गर्न सकिन्छ? अघि परिच्छेद हामीले 17वटा पढेका थियौँ भने त्यो कति हो परिच्छेदमा चाहिँ सामुदायिक वन सम्बन्धी व्यवस्था गरेको रहेछ त भन्न खोजेको हो। ए दुईटा दुई परिच्छेद 2मा हो कि, बी परिच्छेद 4मा हो कि, सी परिच्छेद 5मा हो कि, डी परिच्छेद 6मा हो? यसको सही उत्तर के हो त? परिच्छेद 6मा चाहिँ सामुदायिक वन सम्बन्धी नै व्यवस्था गरेको छ भनेर सम्झिनु पर्यो। हामीले अघि भर्खरै 22मा सामुदायिक वनको कुराहरू दफा 22 र परिच्छेद 6 भनेर सम्झिनु पर्यो है। ल, टोटल 113वटा चाहिँ दफा थिए र 17वटा परिच्छेद थियो। 17वटा परिच्छेदमा पनि दफा यो परिच्छेद 6मा चाहिँ सामुदायिक वनको कुराहरू गरेको रहेछ भनेर सम्झिने। अब 7 नम्बरको प्रश्न जाउँ। 7 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 को दफा कति बमोजिम सरकारद्वारा व्यवस्थित वनलाई चाहिँ साझेदारी वनको रूपमा व्यवस्थापन गर्न सकिन्छ? अब साझेदारी वनको कुराहरू गरेको छ। ए कति बमोजिम सरकारद्वारा व्यवस्थित वनलाई यो आखिर यो सरकारद्वारा व्यवस्थित वन अथवा राष्ट्रिय वनकै भाग हो जुन चाहिँ हामीले साझेदारी वनको रूपमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, त्यो चाहिँ कतिमा गरेको छ त भन्दा चाहिँ ए 12मा हो कि, बी 16मा हो कि दफा ए सी दफा 22मा हो कि, डी दफा 28मा हो। ए लुम्बिनी प्रदेश वन ऐन 2078 को कतिौँ दफामा चाहिँ यो साझेदारी वनको व्यवस्था गरेको? कहिलेकाहीँ साझेदारी वन दफा कतिमा छ भनेर उल्लेख गर्दा सोध्छ, त्यतिखेर तपाईँ चाहिँ option B is the right answer, दफा 16मा छ भनेर सम्झिने है। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला विद्यार्थीवर्गहरू, तपाईँहरूलाई चाहिँ आगामी दिनमा चाहिँ तपाईँहरूलाई अपडेटेड भिडियोहरू आइराख्नेछ।
सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नबिर्सिनु होला है। प्रश्न नम्बर 8मा जाउँ। 8 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078को परिच्छेद कति बमोजिम सरकारद्वारा व्यवस्थित वनलाई साझेदारी वनको रूपमा व्यवस्थापन गर्न सकिन्छ? अब परिच्छेद सोधेको छ। अघि हामीले दफा पढ्यौँ 16मा साझेदारीको भने, अब दफा परिच्छेद कतिमा छ त? हामीले अघि 6मा सामुदायिक पढेका थियौँ भने यहाँ चाहिँ अलि अगाडि चाहिँ के छ त? साझेदारी छ। 6 भन्नुभन्दा अगाडि चाहिँ के रहेछ त? अब 5 आउने रहेछ भनेर सम्झिनु पर्यो होइन। त्यही भएर ए 5, बी 6, सी 7, डी 9 छ। परिच्छेद हामीले 5मा छ व्यवस्था यो सम्बन्धी भनेर सम्झिनु पर्यो। दफा यो परिच्छेद 5 है, 5 परिच्छेद 5मा चाहिँ के छ त भन्दा चाहिँ परिच्छेद 5मा चाहिँ साझेदारी वन सम्बन्धी व्यवस्था छ भनेर सम्झिने लुम्बिनी प्रदेश वन ऐन 2078मा है। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078को दफा कति बमोजिम राष्ट्रिय वनलाई कबलिती वनको रूपमा हस्तान्तरण गर्न सकिनेछ? तपाईँलाई चाहिँ यो मैले किन क्वेसनहरू राखेको त भन्दा चाहिँ प्रश्न तपाईँलाई चाहिँ दफाहरूबाट एउटा राष्ट्रिय वनको दफा पक्कै पनि सोध्छ। योभन्दा अगाडि धेरै पटक सोधेको प्रश्नहरू हो, त्यो सङ्घीय इक्जामहरूमा धेरै पटक सोधेको छ। त्यतिखेर सामुदायिक वनको सोधेको थियो, सामुदायिक वन हस्तान्तरण कतिमा गरिन्छ सङ्घीय अनुसार भनेको थियो, त्यतिखेर दफा 18 थियो। अब तपाईँहरूलाई चाहिँ क्वेसनहरू काट्नु भएको हुनाले चाहिँ राष्ट्रिय वनका केही अलिअलि दफाहरू पनि हेरेर जाने, अनि त्योभन्दा बाँकीका भित्रका कुराहरू पनि अहिले हामी एकछिन पढ्छौँ है। सो 9 नम्बरको प्रश्नमा थियौँ हामी। लुम्बिनी प्रदेश वन ऐन 2078को दफा कति बमोजिम राष्ट्रिय वनलाई कबलिती वनको रूपमा हस्तान्तरण गर्न सकिन्छ? कबलिती वन भनेको पढ्नु भएको छ, हैसियत बिग्रेको वन अथवा गरिबीको रेखामुनि रहेको वन। कबलिती वन भनेको चाहिँ अर्को वनलाई हामीले के भन्छौँ त्यसलाई? हैसियत बिग्रेको वन होइन, हैसियत बिग्रेको वन, बिग्रेको वन। त्यही भएर अलिकति पढाइमा चाहिँ अलिकति बढी फोकस गर्ने है। हैसियत बिग्रेको वन भनेको 20% भन्दा कम छत्र घनत्व भएको, कम छत्र घनत्व अथवा यसलाई क्राउन डेन्सिटी भन्छ अङ्ग्रेजीमा होइन। अब तपाईँहरूले सिम्पल अर्थमा अब वन नपढेकोलाई के सम्झिने त भन्दा क्राउन डेन्सिटी भनेको अब टेक्निकल टर्म वनको थाहा नहुन सक्छ। तपाईँले सिम्पल हामीले बुझ्ने भाषामा हामीले बुझि भइहाल्यो नि, हामीले किन धेरै अर्थ चाहियो र। जस्तै फाटा टाटा टाढा टाढा रुखहरू भयो भने यी रुखहरूले हेर्नुहोस् त, यसका यी छतहरू हुन् नि, यो छाताको माथिको उ जस्तो छत जस्तो होइन, यो छतहरूले चाहिँ यो छाया कति पार्छ जमिनलाई भन्ने हो कि। टोटल यो जमिनलाई हामीले 100% मान्यौँ होइन, 100% छ। अब यो रुखले चाहिँ यहाँ जमिनको यति मात्र छाया पार्यो, यो रुखले यति मात्र छाया पार्यो, यो रुखले यति मात्रै आफ्नो जमिनलाई चाहिँ छाया पार्छ, यो रुखको छतहरूले ढाक्छ, छाया पार्छ भने 100को 20% पनि पुगेन, 20% भन्दा कमै भयो भने हो त्यस्तो वनलाई हामीले हैसियत बिग्रेको वन भन्छौँ। कबलिती वन भनेको त्यस्तै वन हो, एकदमै नाजुक अवस्थामा रहेको वनलाई हैसियत बिग्रेको वन भन्छौँ भने चाहिँ सम्झिने तपाईँहरूले। अब हामीलाई चाहिँ के सोधेको छ त, कबलिती वनको रूपमा हस्तान्तरण गर्न सकिने चाहिँ कति दफामा व्यवस्था गरेको छ भनेर सोधेको छ। कबलिती वन सम्बन्धी चाहिँ ए 23, बी 28, सी 35, डी 39। कति दफामा छ त? दफा 35मा छ भने चाहिँ सम्झिने तपाईँहरूले। C is the right answer है। ल प्रश्न नम्बर 10मा जाउँ। 10 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078को परिच्छेद कति बमोजिम राष्ट्रिय वनलाई कबलिती वनको रूपमा हस्तान्तरण गर्न सकिनेछ? अब परिच्छेद सोधेको छ, परिच्छेद कतिमा छ त? परिच्छेद चाहिँ कमेन्ट गर्नु ल तपाईँले। ए 5 हो कि बी 7 हो कि सी 9 हो कि डी 10 हो? यसको चाहिँ उत्तर के हो त? अघि हामीले कसरी पढ्यो हेर्नुहोस् त, परिच्छेद 5मा चाहिँ के थियो त? परिच्छेद अब सिधै लजिकल लगाउन सक्यो। परिच्छेद 5मा चाहिँ हामीले साझेदारी पढ्यौँ, भर्खरै माथि साझेदारी पढ्दै आएका छौँ, कण्ठ हुँदै जान पनि पर्यो कि। परिच्छेद 5मा साझेदारी पढ्यौँ। अब 6मा हामीले के पढ्यौँ त? 6मा हामीले भर्खरै अघि चाहिँ हामीले सामुदायिकको कुराहरू पढेर आएका छौँ होइन, सामुदायिक पढेर आयौँ। अब 7मा के होला त? अब 7मा पक्कै पनि तपाईँले अहिले पढ्नुभयो कबुलियती होइन। हो यसरी चाहिँ क्रमशः सिरियल्ली पढ्यो भने कहिलेकाहीँ परिच्छेद पनि सोधिदिन्छ। त्यही भएर चाहिँ अब यहाँ 7मा चाहिँ के रहेछ त? यो 7 is the right answer है, कबुलियतीको कुराहरू गर्दाखेरि। अब अलि अगाडि जाउँ, प्रश्न नम्बर 9मा 11मा, 11 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078को दफा कति बमोजिम राष्ट्रिय वनलाई धार्मिक वनको रूपमा हस्तान्तरण गर्न सकिनेछ? ओके, एउटा अहिले क्वेसन याद आयो तपाईँले अस्ति चाहिँ मैले धार्मिक वनको एउटा कुरा चाहिँ पढ्ने विद्यार्थीले चाहिँ के ख्याल गर्नुपर्छ त भन्दाखेरि चाहिँ स्रोत सरले कहाँबाट भन्नुभएको, कुन स्रोतको हो भन्ने कुरा चाहिँ, अनि तपाईँले पढ्दै गर्दाखेरि कुन स्रोत हो भन्ने कुरा जान्नु पर्यो। मैले तपाईँलाई चाहिँ त्यतिखेरको चाहिँ अब लुम्बिनी प्रदेशमा चाहिँ धार्मिक वनको सङ्ख्या कति छ भन्दाखेरि चाहिँ तपाईँलाई एउटा एकचोटि म वनको डाटा पनि लेखाइदिएँ है थोरै तपाईँलाई। यो आर्थिक सर्वेक्षणको डाटा हो कि, यो आर्थिक सर्वेक्षण अनुसार चाहिँ फरक डाटा हुन्छ, आर्थिक सर्वे नयाँ डाटा अनुसार तपाईँलाई एउटा हो। अस्तिको मैले तपाईँलाई चाहिँ अगाडिको भिडियोमा भनेको चाहिँ तपाईँलाई चाहिँ त्यो चाहिँ प्रदेश वन निर्देशनालयको डाटा थियो, अनि प्रदेश वन निर्देशनालयको डाटा हो अस्तिको चाहिँ, त्यो पनि राइट हो, यो पनि राइट हो। तर तपाईँले चाहिँ आर्थिक सर्वेक्षणलाई अहिलेको यो डाटालाई चाहिँ आधिकारिक मान्ने हो।
त्यो त्यहाँ चाहिँ 28वटा भनेको थिएँ, खासमा चाहिँ 30वटा। 30वटा त के का आधारमा त भन्ने चाहिँ जान्नु पऱ्यो नि, स्रोत त खुलाएको हुनु पऱ्यो नि, नभए तपाईँले चाहिँ एकचोटि प्रतिवेदनहरू पढ्ने, त्यस्ता कुराहरू चाहिँ सामान्य कुराहरूमा चाहिँ कन्फ्युजन हुनु हुँदैन। म तपाईँलाई चाहिँ केही डाटाहरू लेखाउँछु, त्यो पनि टिप्नुहोस् है त। अब यो आर्थिक सर्वेक्षण अनुसार है, आर्थिक सर्वेक्षणका अनुसार कहिलेको आर्थिक सर्वेक्षण अहिले 80-81 को है, 80-81 को अनुसार हुन त यो परीक्षामा तपाईँलाई चाहिँ कुन वन कति छ भने चाहिँ अहिलेसम्म कहीँ सोधेको रेकर्डै छैन। त्यो वन अहिले कहिले काहीँ चक्ला वनको सोध्छ, तर पनि तपाईँलाई चाहिँ विद्यार्थीमा चाहिँ डाटै परीक्षामा सबै डाटै सोध्ने भयो जस्तो तपाईँहरूको तयारी त्यो कन्फ्युजन हुन्छ होइन। अब यसमा हेर्नुहोस्, आर्थिक सर्वेक्षण 80-81 अनुसार भनेर सम्झिनु होला। यसमा तपाईँले चाहिँ यो तपाईँलाई मैले के का आधारमा भन्दैछु, स्रोत हेर्नुहोस् है, स्रोत के हो यो आर्थिक सर्वेक्षणको अनुसार। अस्ति मैले भनेको के हो त्यो तपाईँलाई चाहिँ प्रदेश वन निर्देशनालयको डाटा अनुसार हो, त्यही भएर प्रत्येकको स्रोत खोल्नुहोस् है। ल हेर्नुहोस् त, अब सामुदायिक वन कति छ भनेर सोध्न सक्छ। सामुदायिक वन आर्थिक सर्वेक्षणका अनुसार चाहिँ सामुदायिक वन लुम्बिनी प्रदेशमा के त, यो त रिपोर्ट हो एउटा होइन, रिपोर्टका आधारमा हो। सो सामुदायिक वनको सङ्ख्या कति छ भने 4037 छन् है। त्यसपछि गएर तपाईँले चाहिँ अब ल कबुलियती सोध्यो, ल कबुलियती सोध्यो है, कबुलियती सोध्यो भने तपाईँले चाहिँ 406। यो आर्थिक सर्वेक्षणकै आधारमा मैले भनिरहेको छु तपाईँलाई है। अर्को निजी वन सोध्यो भने, निजी वन आर्थिक सर्वेक्षणका अनुसार सोध्यो भने तपाईँ चाहिँ 932। अनि धार्मिक सोध्यो भने अस्ति यो धार्मिक त्यहाँ चाहिँ तपाईँलाई चाहिँ प्रदेश वन निर्देशनालय अनुसार चाहिँ 28वटा छ भने आर्थिक सर्वेक्षण अनुसार चाहिँ 30वटा छन् धार्मिक वन है। अनि त्यसो तपाईँलाई चाहिँ मध्यवर्ती क्षेत्र भने सोध्यो भने मध्यवर्ती क्षेत्र भनेको बफर जोन एरिया, अब त्यही बाँके र बर्दियाको वरिपरिको निकुञ्ज र आरक्षणको वरिपरिको क्षेत्रलाई हामीले मध्यवर्ती क्षेत्र भन्छौँ। त्यही बाँके र बर्दियाको वरिपरिको क्षेत्रलाई मध्यवर्ती क्षेत्र भन्ने, त्यही भएर दुईवटा भनेर सम्झिने। अब चक्ला वन सोध्ला, चक्ला वन भनेको सरकारद्वारा व्यवस्थित वन नै हो, त्यो पनि चक्ला वन भनेर सोध्ला होइन, वनको उत्पादकत्व बढाउनको लागि त्यो पनि दुईवटा छन्। हो, यता सिम्पल कुराहरूमा। अब तपाईँलाई अर्को सोध्न सक्छ वन संरक्षण क्षेत्र होइन, अर्को अहिले लुम्बिनीमा संरक्षित वन भन्छ त्यसलाई होइन, संरक्षित वन भन्छ, वन संरक्षण क्षेत्रलाई चाहिँ संरक्षित वन भन्छ लुम्बिनीमा हो। यो कतिवटा छन् भन्यो भने चारवटा घोषणा भइसकेका है। फेरि विद्यार्थीलाई के बुझाउनुपर्छ, चारवटा छवटा टोटल भन्यो भने ओ सर त सरले उल्टो पढायो भन्ने विद्यार्थी पनि भेटेछु एक दुईवटा, त्यो कमेन्ट गरेको देख्छु, नकारात्मक कमेन्ट। चारवटा घोषणा भइसकेका र दुईवटा चाहिँ के त, दुईवटा है, दुईवटा प्रस्तावित दुईवटा छन्। चारवटा कुन कुन हुन् त मैले यहाँ तल लेखिदिएँ है, तपाईँले फेरि यो कन्फ्युजन नहोस् विद्यार्थीवर्गहरूमा। अब हेर्नुहोस् त, घोषणा भइसकेका चारवटा चाहिँ वन घोषणा भइसकेका, घोषणा भइसकेका पहिले एकैछिन है, यो पेनले नै लेखेन। घोषणा भइसकेका भनेर सोध्यो भने घोषणा चाहिँ भइसकेका त चारवटा कुन कुन हुन् परीक्षामा कहिले काहीँ सोध्न सक्छ। भइसकेका टिपोट पनि गर्नु होला, यो इम्पोर्टेन्ट पनि छ फेरि है। चारवटा कुन कुन हुन् त भन्यो भने चारवटा कुन हुन् कमेन्ट पनि गर्नुहोस् त। मदाने भन्ने छैन, मदाने कहाँ पर्छ, कुन जिल्लामा पर्छ भनेर सोध्न सक्छ। मदाने कहाँ पर्छ? गुल्मीमा हैन, गुल्मीमा पर्छ। तपाईँले त त्यो हेक्टर क्षेत्रफल खासै सोध्दैन। घोषणा मिति तपाईँलाई 2067 साल हो, 2067 11-16 भनेर सम्झिनु पर्यो मदानेको होइन, कुन ठाउँमा भनेर सोध्न सक्छ यो नर्मल्ली। दोस्रो अर्को मदानेपछि अर्को कुन हो? खाता भन्ने छ, खाता बर्दियामा पर्छ, बर्दियामा। अर्को तेस्रो घोषणा मिति मैले लेखिनँ है, लेखिदिनु पर्ने भने म लेखिदिउँला। अब यो चाहिँ तपाईँलाई चाहिँ ल मदाने लेखिदियो भने मदाने घोषणा कहिले भएको, घोषणा है, घोषणा मिति, ल घोषणा मिति कहिले भएको त मदाने भने मदाने कहिले भएको होला? 67 साल 11-16 भएको है, 11-16। त्यसपछि गएर अब खाता, खाता कहिले भयो त? 2068 सालमा, 68 साल 11-15मा, 11-15मा। त्यसपछि तेस्रो भनेको अरू कुन कुन बाँकी रेसुङ्गा पनि छ त, रेसुङ्गा पनि गुल्मीमा हो है, रेसुङ्गा गुल्मी जिल्लामा।
अथवा तपाईँले चाहिँ के पनि सोध्न सक्छ त, तल दिएका मध्ये गुल्मी जिल्लामा पर्ने चाहिँ संरक्षित वन, उता हामीले वन संरक्षण क्षेत्र भनेर पढेका छौँ, त्यसैले चाहिँ कतिवटा छन् भनेर सोध्न सक्छ। गुल्मी जिल्लामा यो घोषणा कहिले भयो भनेर सोध्न सक्छ। रेसुङ्गा चाहिँ यो 2074 सालमा भएको, 74 साल 11/28मा है। त्यसपछि गएर अर्को लास्टको रहेको छ यो थाप्ले सत्यवती है। थाप्ले सत्यवती सालिमे दह भन्छौँ हामी है। सालिमे दह है, सालिमे दह यो कहिले घोषणा भयो त भनेर सोध्यो भने यो तपाईँलाई चाहिँ कहिले भएको त भन्यो भने यो चाहिँ हामीले 2074 साल, 2074 साल 11/29मा है, 29मा। अब यो के हो त, यो घोषणा भइसकेका हुन्। अब प्रस्तावित पनि छन्, प्रस्तावित दुईवटा, प्रस्तावित कुन हुन् त भन्यो भने प्रस्तावित दुईवटा, एउटा चाहिँ गौरमुखी है, गौमुखी, यो गौमुखी प्रस्तावित हो है, गौमुखी हो। कहाँ पर्छ त? प्युठान जिल्लामा, प्युठानमा पर्छ है। यसको 1803.38, 18,038 भनौँ न, 18,038 हेक्टर क्षेत्रफल भएको होइन। अर्को भनेको चाहिँ प्रस्तावित गौमुखी भयो। अर्को दोस्रो भनेको चाहिँ तपाईँलाई चाहिँ कुन हो त भन्दा चाहिँ सिपनगी है, सिपनगी सुर्नाइका, सिपनगी सुर्नाइका कहाँ पर्छ यो? यो कपिलवस्तुमा, कपिलवस्तु जिल्लामा। यसको क्षेत्रफल कति छ? यसको क्षेत्रफल कति छ त? 5000, अलिकति लेख्ने ठाउँ मिलेन, मैले साइडमा लेखेँ है। 49 हेक्टर, 5152 है, 5152.49 हेक्टर हो है यो हेक्टर। हेर्नुहोस् त, यी दुईटा प्रस्तावित हुन्, गौमुखी र शिवनगी सुर्नाइका भन्ने यो कपिलवस्तु जिल्लामा पर्छ, अर्को चाहिँ प्युठानमा पर्छ। 5152.49 हेक्टर क्षेत्रफल रहेको यी दुईटा प्रस्तावित हुन्। अब टोटल चाहिँ वन संरक्षण क्षेत्रको कति सङ्ख्या रहेछ त भने टोटल त 6वटा हुन् नि, तर घोषणा भएका 4वटा हुन्। हो, एउटा कन्फ्युजन यहाँ देखेँ। अर्को चाहिँ यो धार्मिक वनको सङ्ख्या भन्दाखेरि चाहिँ त्यो प्रदेश वन निर्देशनालयको स्रोत अनुसार चाहिँ 28वटा छ, तपाईँलाई चाहिँ आर्थिक सर्वेक्षण अनुसार चाहिँ 30वटा छ। अब होइन सर, अब परीक्षामा चाहिँ कुन मान्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ परीक्षामा सोध्यो भने सोध्न त सोध्दैन, त्यो ढुक्क छ, किनभने यस्तो तपाईँलाई यो डाटाहरू भनेका चाहिँ सधैँभरि एक्ज्याक्ट हुँदैनन्, यी भनेका एस्टिमेटेडहरू हुन्छन्। त्यही भएर यो आर्थिक सोधेको खण्डमा आर्थिक सर्वेक्षण अनुसार भन्यो भने तपाईँले आर्थिक सर्वेक्षणकै डाटालाई मान्ने, अहिले परीक्षामा सोध्यो भने तपाईँलाई चाहिँ होइन, त्यो तपाईँलाई चाहिँ सामुदायिक सोधोस् यो मान्ने, त्यो प्रदेश वन निर्देशनालयको डाटा भन्दा पनि यसलाई चाहिँ मान्नु होला परीक्षामा यदि सोधेको खण्डमा मात्रै। अब क्लियर हुनु होला है, ल अब कन्फ्युजन नहोस्। म कहाँनिर थिएँ, म आफै पनि अल्झेँ है। कति नम्बर क्वेसनसम्म हामीले गरेका थियौँ? 7 10को गरेका रहेछौँ, 11को होइन। ल 11मा थियौँ हामी। लुम्बिनी प्रदेश वन ऐन 2078को दफा कति बमोजिम राष्ट्रिय वनलाई धार्मिक वनको रूपमा हस्तान्तरण गर्न सकिन्छ? दफा कतिमा चाहिँ राष्ट्रिय वन हस्तान्तरण गर्ने कुराहरू छ, धार्मिक वन हस्तान्तरण गर्ने कुराहरू छ भन्ने कुराहरू गरेको छ। त्यो तपाईँले चाहिँ कमेन्ट गर्नु सबैले है। कतिमा रहेछ त धार्मिक वन हस्तान्तरण सम्बन्धी व्यवस्था चाहिँ कति दफामा छ? तपाईँहरू सबैले कमेन्ट गर्नुहोस् त विद्यार्थीवर्गहरू। बिग्रे पनि केही हुँदैन, सिक्ने कुराहरू परीक्षा हलमा बिगार्न भएन, यहाँ चाहिँ बिग्रेर केही हुँदैन, यहाँ चाहिँ बिग्रिनुपर्छ, बिग्रेर सिकिने कुराहरू जानेर कोही पनि आएको हुँदैन, सिक्ने र सिकाउने हो होइन। ल तपाईँले चाहिँ कमेन्ट गर्नुहोस् त। यो चाहिँ ए दफा 39, बी दफा 40, सी दफा 44 र डी दफा 45 भनेको छ। तपाईँलाई चाहिँ धार्मिक वनको रूपमा हस्तान्तरण गर्न सकिने चाहिँ दफा 39मा छ है, 39 is the right answer. ल अर्को प्रश्न छ, प्रश्न नम्बर 12, 12 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078को परिच्छेद कति बमोजिम राष्ट्रिय वनलाई धार्मिक वनको रूपमा हस्तान्तरण गर्न सकिन्छ? अब परिच्छेद सोधेको छ, अघि माथि हामीलाई दफा सोध्यो, अब परिच्छेद सोधेको छ। परिच्छेद कतिमा छ त? परिच्छेद धार्मिक वन सम्बन्धी परिच्छेद कतिमा व्यवस्था गरेको छ त भने हामीले उता पढेका थियौँ हर्केले 8वटा पापबाट मुक्त पाउनको लागि 28 दिन लगाएर चाहिँ धार्मिक वनमा तपस्या गर्न पुगेको छ, 29 दिनमा साह्रै भोक लागेर तेस्रो दिनमा घर फर्केछ भनेर पढेका थियौँ सङ्घीयमा पढ्दाखेरि। त्यही भएर धार्मिक वन सम्बन्धी परिच्छेद ए 7, बी 8, सी 9, डी 10 भन्यो भने लजिक पाइसक्नु भएको छ तपाईँले चाहिँ यो 8मा भनेर सम्झिनु पर्यो है। धार्मिक वनले के अरे हर्केले आफ्ना 8वटा पापहरूबाट मुक्त पाउनको लागि 28 दिन चाहिँ लगाएर चाहिँ धार्मिक वनमा तपस्या गर्न पुगेछ, 29 दिनमा उसलाई साह्रै भोक लागेर तेस्रो दिन घर फर्केछ भन्ने सूत्र थियो। भन्नु खोजेको दफा 8मा सङ्घीयमा है, सङ्घीय वन 2076मा दफा 8मा चाहिँ धार्मिक वनको परिच्छेदको व्यवस्था थियो। अनि 28 दिन लगाएर गएको भनेको चाहिँ दफा 28मा चाहिँ धार्मिक वन सम्बन्धी व्यवस्था थियो सङ्घीय वन 2076मा। 29औँ दिनमा चाहिँ वन पैदावारको उपयोग गर्ने, उसलाई भोक लागेर चाहिँ 29औँ दिनमा उसलाई भोक लागेर वन पैदावार खायो भनेको चाहिँ वन पैदावार उपयोग गर्ने कुराहरू थियो। 30मा चाहिँ ऊ घर फर्केछ भनेको तिसौँ दिनमा ऊ घर फर्केछ भनेको चाहिँ धार्मिक वन फिर्ता लिने कुराहरू दफा 30मा थियो। उता चाहिँ हामीले त्यस्ता लजिकहरू पनि लगाएर मजाले पढ्न सकिन्छ है। अब हामी कतिमा छौँ? क्वेसन नम्बर 8को भयो, 12 नम्बरको भइसक्यो। अब 13 नम्बरमा जाउँ है। 13 नम्बरमा लुम्बिनी प्रदेश वन ऐन 2078को दफा कति दफामा सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन सम्बन्धी उल्लेख गरिएको छ? अब सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन सम्बन्धी लुम्बिनी प्रदेशको चाहिँ कति दफामा छ भनेर सोधेको छ। ए 10, बी 11, सी 12, डी 13 है। यसको सही उत्तर के हो त? दफा 10मा चाहिँ सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्थापन छ है। दफा 10लाई चाहिँ राइट मान्ने। प्रश्न नम्बर 14मा जाउँ। 14 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078को कति परिच्छेदमा सरकारद्वारा व्यवस्थित वनको व्यवस्थापन सम्बन्धी व्यवस्था गरेको छ? परिच्छेद सोधेको छ। अब यसमा परिच्छेद भनेका नर्मल कमै हुन्छन्। मैले चाहिँ के सम्झिनु पर्छ भन्दा चाहिँ सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्थापन परिच्छेद ए 2 हो कि बी 4 हो कि सी 3 हो कि डी 5 हो? यसको सही उत्तर के हो त? परिच्छेद 3मा चाहिँ लुम्बिनी प्रदेश वन ऐन 2078को परिच्छेद 3मा चाहिँ सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्थाको कुराहरू गरेको छ भने चाहिँ सम्झिने तपाईँहरूले है। प्रश्न नम्बर अब 15मा जाउँ। 15 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078मा संरक्षित वन सम्बन्धी व्यवस्था कति दफामा गरेको छ? संरक्षित वनको कुराहरू ए 18, बी 17, सी 14, डी 12 है। उता हामीले वन संरक्षण क्षेत्र भनेर पढेका थियौँ नि, जुन 11वटा वन संरक्षण क्षेत्र भनेर पढेका थियौँ, त्यसैलाई रूपान्तरित फर्ममा संरक्षित वन भन्ने हो। अब यसमा चाहिँ निकुञ्ज आरक्षणको कुराहरू पनि जोड्न जान्छ, त्यहाँ चाहिँ तपाईँले चाहिँ स्पष्टीकरणमा उल्लेख गरिदिएको देखिन्छ। अब यसको चाहिँ संरक्षित वन सम्बन्धी व्यवस्था दफा कतिमा गरेको छ त? ए 18मा हो कि बी दफा 17मा हो कि सी दफा 14मा हो कि डी दफा 12मा हो? यसको सही उत्तर के हो त? दफा 12मा चाहिँ संरक्षित वन सम्बन्धी व्यवस्था छ है। प्रश्न नम्बर 16 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078मा संरक्षित वन सम्बन्धी व्यवस्था कति परिच्छेदमा गरेको छ? अब परिच्छेद पनि इम्पोर्टेन्ट हुन्छ। परिच्छेद कतिमा छ त? ए 7, बी 5, सी 6, डी 4। यसको सही उत्तर के हो त? लुम्बिनी प्रदेशको चाहिँ संरक्षित वन सम्बन्धी चाहिँ व्यवस्था चाहिँ परिच्छेद 4मा गरिएको छ भनेर सम्झिने। 17 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना निर्माण कसले गर्दछ? सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना निर्माण कसले गर्ने हो त? सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कसले तयार पार्ने हो, कसले निर्माण गर्ने हो, एउटै कुराहरू। ए प्रदेश वन निर्देशकले गर्छ कि बी डिभिजनल वन अधिकृतले गर्छ कि सी डिभिजनल वन अधिकृतको सिफारिसमा सहायक वन अधिकृतले गर्ने कि डी वन विभागको 7औं र 8औं तहको कर्मचारीबाट गराउने। अब हेर्नुहोस् है, तपाईँहरूले चाहिँ सङ्घीय वन ऐनको केही भागहरू चाहिँ लुम्बिनी प्रदेशमा फरक छ विद्यार्थीवर्गहरू। तपाईँले चाहिँ एकचोटि ऐन नपढेर हुनेवाला केही छैन है। त्यही भएर चाहिँ सबै कुराहरू चाहिँ सङ्घीय अनुसार हुन्छ भन्ने हुँदैन। धेरै कुराहरू नबुझेर पनि मैले कमेन्ट गरेको देखेको हुन्छु विद्यार्थीहरूको है। अस्ति तपाईँलाई चाहिँ एउटा क्वेसन सोधेको थिएँ, साझेदारी वनको वन पैदावार चाहिँ यो गैर कास्ट वन पैदावारहरू लुम्बिनी प्रदेश वन नियमावली बमोजिम बाँडफाँड भनेको छु, उता 50-50% कमेन्ट गर्नुभएको छ। त्यो त कास्ट पैदावार, त्यही पनि लुम्बिनी प्रदेशको वन ऐन 2078 बमोजिम कास्ट पैदावार बिक्री वितरण के अरे बाँडफाँड गर्दाखेरिको कुराहरू 50-50% भनेको त। अब त्यो प्रश्न आयो भने हामी छलफल गरौँला त्यसमा। अब लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना निर्माण कसले गर्छ त? यसको सही उत्तर हो डिभिजनल वन अधिकृत, अथवा यसलाई चाहिँ उता लुम्बिनीमा के भन्छ त? सम्बन्धित अधिकारी भने चाहिँ सम्बन्धित अधिकारी भनेको त्यही सम्बन्धित अधिकारी भनेर चाहिँ विषय र प्रसङ्ग अथवा परिभाषामा खुलाएको छ। सम्बन्धित अधिकारी भनेकै त्यहाँ चाहिँ ऐनमा चाहिँ सम्बन्धित अधिकारी भनेर चाहिँ गरेको छ होइन। त्यो सम्बन्धित अधिकारी भनेकै डिएफओ हो भनेको बुझ्नु पर्यो तपाईँले है। अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर हामी ल 17को भयो।
18मा जाउँ। 18 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 अनुसार सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कुन निकायले स्वीकृत गर्छ? अब स्वीकृत गर्ने निकाय कुन हो है? सरकारद्वारा व्यवस्थित वनको डिएफओले अथवा सम्बन्धित अधिकारीले कार्ययोजना तयार गर्छ भने स्वीकृत कुन निकायले गर्छ भन्ने कुराहरू हो। ए नेपाल सरकार हो कि, बी प्रदेश सरकार हो कि, सरी प्रदेश वन मन्त्रालय हो कि, सी प्रदेश सरकार हो कि, डी प्रदेश वन निर्देशनालय हो। यसको सही उत्तर के त भन्दा चाहिँ नेपाल सरकार, प्रदेश वन मन्त्रालय, प्रदेश सरकार, प्रदेश वन निर्देशनालयमा चाहिँ यसको सही उत्तर के त भन्दा चाहिँ यसको सही उत्तर विद्यार्थीवर्गहरू प्रदेश वन मन्त्रालय है। प्रदेश वन। एउटा तपाईँलाई यहाँनिर चाहिँ मैले कुरा जोडेँ है, एउटा कुरा चाहिँ के जोडेँ त भन्दाखेरि चाहिँ अस्ति चाहिँ एउटा धार्मिक वनको त्यहाँ चाहिँ अलिकति युट्युबमा चाहिँ त्यहाँ मिस्टेक भएको रहेछ है। तपाईँले हेर्नुहोस् त, यो धार्मिक सबैले टिपोट गर्नु होला है, करेक्सन गर्नु होला त। धार्मिक वनको कार्ययोजना है, कार्ययोजना जुन धार्मिक वनको कार्ययोजनाको प्रस्ताव हुन्छ नि, प्रस्ताव, धार्मिक वनको कार्ययोजनाको प्रस्ताव स्वीकृत कसले गर्छ भने नि, स्वीकृत कसले गर्छ भने धार्मिक वनको कार्ययोजनाको प्रस्ताव है। यो धार्मिक वनको अस्ति चाहिँ त्यहाँ प्रस्ताव शब्द छुटेको रहेछ, त्यही भएर प्रदेश सरकार चाहिँ टिक लागेको छ। त्यहाँ करेक्सन के गर्नु होला भने सबै विद्यार्थीहरूले जो जसले युट्युब हेर्नुहुन्छ, धार्मिक वनको कार्ययोजनाको प्रस्ताव स्वीकृत चाहिँ प्रदेश सरकारले गर्छ है। धार्मिक वन छ तिनीहरूको अब कार्ययोजना गर्नुभन्दा अगाडि चाहिँ प्रस्ताव त राखिन्छ नि, हो त्यो प्रस्ताव चाहिँ प्रदेश सरकारले गर्छ, प्रदेश सरकारले स्वीकृत गर्ने हो है। तपाईँले चाहिँ नियमावलीमा पनि त्यो हेर्नु होला तपाईँहरूले। अनि तपाईँहरूलाई चाहिँ अर्को भनेको चाहिँ अब धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भने चाहिँ त्यहाँ कार्ययोजना अस्ति क्वेसन त्यो रहेछ, तर त्यसमा चाहिँ प्रस्ताव शब्द छुटेको रहेछ होइन। त्यो कार्ययोजना भनेर सोध्यो अब है, धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ मात्र सोध्यो, प्रस्ताव नभएर धार्मिक वनको कार्ययोजना स्वीकृत कसले गर्छ है। एकैछिन यो पेनले नै लेखेन। धार्मिक वनको कार्ययोजना स्वीकृत गर्ने है, धार्मिक वनको कार्ययोजना स्वीकृत है, धार्मिक वनको कार्ययोजना स्वीकृत कसले गर्छ भने सोध्यो नि, त्यो चाहिँ डिएफओले गर्ने हो है। दुईटै कुरा फरक छ नि। अब तपाईँले करेक्सन के गर्नु होला भने अस्ति त्यहाँ चाहिँ धार्मिक वनको कार्ययोजना स्वीकृत मात्र आएको रहेछ, बिचमा चाहिँ यो प्रस्ताव छुटेको रहेछ, प्रदेश सरकार चाहिँ उत्तर छ फेरि त्यहाँ हो। त्यसैले चाहिँ के करेक्सन गर्नु होला भने यसलाई मान्नु होला है। धार्मिक वनको कार्ययोजना प्रस्ताव स्वीकृत कसले गर्छ भने त्यो प्रदेश सरकारले गर्ने हो, तर धार्मिक वनको कार्ययोजना कसले तयार गर्छ भने धार्मिक वनको कार्ययोजना त तपाईँले चाहिँ डिएफओले स्वीकृत गर्छ भनेर सम्झिने। दुईटै कुरा फरक छ नि। प्रस्ताव कसले स्वीकृत गर्छ भने प्रस्ताव त प्रदेश सरकारले स्वीकृत गर्ने हो, तर धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भने कार्ययोजना त स्वीकृत गर्ने काम त डिएफओको, सम्बन्धित अधिकारीको हो। यति दुईटा कुरालाई चाहिँ टिपोट गरेर पढ्नु होला। त्यो यदि अस्ति त्यो युट्युब च्यानलमा चाहिँ त्यो प्रस्ताव शब्द छुटेको छ भने त्यसलाई करेक्सन गर्नु होला है। हेर्नुहोस् त, एउटा शब्दले मात्रै उत्तर फरक जनाउँछ नि। प्रस्ताव शब्द टाइपिङमा छुटेको थियो, स्वीकृत मात्र थियो, कार्ययोजना स्वीकृत भयो प्रस्ताव हट्दा बित्तिकै, अनि त्यहाँ चाहिँ उल्टो भएको छ। त्यसलाई चाहिँ प्रस्ताव स्वीकृत मानेर प्रदेश सरकार टिक लगाउनु होला। प्रदेश प्रस्तावलाई चाहिँ प्रस्ताव स्वीकृत कसले गर्छ? प्रदेश सरकारले गर्छ, तर कार्ययोजना धार्मिक वनको कार्ययोजना मात्र कसले स्वीकृत गर्छ? त्यो डिएफओले गर्छ है। यसमा कन्फ्युजन नहुनु होला विद्यार्थीवर्गहरू है। ल अगाडि बढौँ, 18 नम्बरको भयो है। अब हामी 19 नम्बरमा जाउँ। 19 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 अनुसार सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना कुन अधिकारीले कार्यान्वयन गर्ने गर्दछ है? अब सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना हामीले चाहिँ कुन अधिकारीले चाहिँ कार्यान्वयन गर्छ, लागू कसले गर्ने त? जसले तयार गरे उसैले लागू गर्ने होला नि, होइन र? त्यही भएर तपाईँले सिम्पल लजिक लाउनु पर्यो। अब यसको हेर्नुहोस् त, यो चाहिँ कसले लागू गर्छ त भने नै तपाईँले चाहिँ लागू चाहिँ कसले गर्ने त? लागू चाहिँ सम्बन्धित अधिकारी भनेकै डिभिजनल वन अधिकारी अथवा अधिकार प्राप्त अधिकारी पनि भन्ने गरिन्छ। यसलाई चाहिँ अधिकार प्राप्त अधिकारी भन्ने गरिन्छ है। अधिकार प्राप्त अधिकारी भनेर पनि चिन्ने गरिन्छ। यो कुरा चाहिँ बुझ्नु होला। अर्को प्रश्न नम्बर 21मा जाउँ। 21 नम्बरको प्रश्न यस प्रकार रहेको छ। 21 नम्बरको प्रश्न, लुम्बिनी प्रदेशको वनको है, लुम्बिनी प्रदेशको वनको कम्तीमा, कम्तीमा भनेको थोरैमा पनि, लुम्बिनी प्रदेशको वनको चाहिँ कम्तीमा कति हेक्टर क्षेत्रफलमा नघट्ने गरी प्रदेश सरकारको रणनैतिक योजना र आवधिक वन व्यवस्थापनको योजनाको अधीनमा रही मन्त्रालयले चाहिँ वनको उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नु हुने गरी चाहिँ वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन पद्धति बमोजिम चक्ला वनको रूपमा व्यवस्थापन गर्न सक्नेछ। अब यसको सिम्पल अर्थ तपाईँले के सम्झिनु पर्छ भन्दा चाहिँ लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम चक्ला वन हुनको लागि चाहिँ न्यूनतम कति क्षेत्रफल हुनपर्छ भन्न खोजेको के। अब यो तपाईँलाई चाहिँ ऐन बमोजिम दिएको कुराहरू, एउटा चाहिँ चक्ला वन हुनको लागि, चक्ला वन भनेको चाहिँ सरकारद्वारा व्यवस्थित वन अथवा चाहिँ राष्ट्रिय वन, यो चक्ला वन भनेको टुक्रिएको वन हो। यसको क्षेत्रफल कति हुनुपर्छ, न्यूनतम चक्ला वन हुनको लागि क्षेत्रफल कति भन्न खोजेको। अब सङ्घीयमा फरक छ, प्रदेशमा फरक छ। अब है सङ्घीय अनुसार, सङ्घीय वन ऐन अनुसार चाहिँ सोध्यो भने सङ्घीय वन बमोजिम भन्यो भने त नर्मली तपाईँलाई 500 हेक्टरको हुने गर्दछ, 500 हेक्टर क्षेत्रफलको हुने गर्दछ। तर प्रदेश बमोजिम भन्यो भने यो 200 हेक्टरको, 200 यी सबै हेक्टरहरू हुन् है, हेक्टरहरू हुन्, 200 हेक्टरको हुने गर्दछ भनेर सम्झिनु पऱ्यो है। यो 200 हेक्टरको लुम्बिनी प्रदेश बमोजिम 200 हेक्टर क्षेत्रफल भएकोलाई चाहिँ हामीले चक्ला वन सम्बन्धी व्यवस्था रूपमा लिने गर्छौँ। चक्ला वन अघि तपाईँलाई लेखिदिइसकेको छु मैले, चक्ला वन कतिवटा छन् त? दुईवटा छन् है, दुईवटा चक्ला वन छन् भनेर सम्झिनु पऱ्यो है। दुईवटा चक्ला वन रहेका छन् लुम्बिनी प्रदेशमा, सोध्यो भने दुईवटा सम्झिने। अब हामी 22 नम्बरमा जाउँ। 22 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेशको संरक्षित वन कसले घोषणा गर्दछ? संरक्षित वन जुन छ उता हामीले वन संरक्षण क्षेत्र पढेका छौँ नि, त्यसैलाई संरक्षित वन भन्ने हो। त्यो चाहिँ घोषणा कसले गर्छ त? ए सम्बन्धित डिभिजन वन कार्यालयले हो कि, बी नेपाल सरकारले हो कि, सी प्रदेश सरकार हो कि, डी प्रदेश वन निर्देशनालय। अब संरक्षित वन चाहिँ घोषणा कसले गर्न पाउँछ होला त? तपाईँले पनि कमेन्ट गर्दै गर्नुहोस् त। संरक्षित वन घोषणा गर्ने पाउने अधिकार चाहिँ कसमा हुन्छ त भन्यो भने त्यसको सही उत्तर हो प्रदेश सरकारमा हुन्छ है। प्रदेश सरकारले संरक्षित वनको रूपमा घोषणा गर्ने गर्दछ भनेर चाहिँ जान्नु पर्छ तपाईँले। कसले गर्छ त संरक्षित वन घोषणा चाहिँ? प्रदेश सरकारले गर्छ। टिपोट गर्नुलाई सबै है इम्पोर्टेन्ट छन्, सबै कुराहरू इम्पोर्टेन्ट छन् विद्यार्थीवर्गहरू। ऐन यति पढियो भने लगभग लगभग तपाईँले सबै कुराहरू जानिएको हुन्छ, सबै कन्टेन्ट सबै राखेको छ। अर्को 23मा लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम संरक्षित वनको कार्ययोजना कसले बनाउँछ? कार्ययोजना कसले बनाउँछ? पढेको हुनु पर्यो त्यसको लागि चाहिँ है। संरक्षित वनको कार्ययोजना कसले बनाउँछ? ए वन तथा भूसंरक्षण विभागले हो कि, बी वन तथा वातावरण मन्त्रालयले हो कि, सी सम्बन्धित डिभिजन वन कार्यालयले हो कि, डी संरक्षित वनको परिषदले हो। अब यसको उत्तर के छ त? त्यहाँ चाहिँ परिषद गठन गर्ने गरिन्छ, परिषद समूह समिति छ, त्यसैले चाहिँ संरक्षित वनको परिषदले नै कार्ययोजना तयार गर्ने गर्छ र लागू पनि यिनीहरूले नै गर्ने गर्छन्। त्यो वनको संरक्षित वनको व्यवस्थापन गर्नको लागि चाहिँ एउटा परिषद गठन गरिएको हुँदो रहेछ भनेर सम्झिने। त्यो परिषदको चाहिँ सदस्य सचिवमा चाहिँ वन अधिकृतलाई राख्ने गरिन्छ हो। यिनीहरूले चाहिँ एउटा चाहिँ समितिले चाहिँ यो परिषदले चाहिँ के गर्छ त भन्दा चाहिँ व्यवस्थापन गर्छ भनेर सम्झिनु पर्यो। अर्को छ प्रश्न अलिकति लामो छ है, अप्सनहरू लामो छ। 24 नम्बरको हेर्नुहोस् त, इम्पोर्टेन्ट छ। संरक्षित वनको संरक्षण र व्यवस्थापनबाट प्राप्त आम्दानीको बाँडफाँड कसरी हुने गर्दछ? यो क्वेसन बुझ्नु होला। यो संरक्षित वन भनेको अघि हामीले वन संरक्षण क्षेत्र भनेको थियो त्यस्तै हो। त्यस्तो संरक्षित वनबाट चाहिँ आएको चाहिँ संरक्षण र व्यवस्थापन गरे बापत जे जति आम्दानी आउँछ त्यो आम्दानीलाई हामीले कसरी बाँड्ने त भन्ने हो। बाँडफाँड कसरी गर्ने त भन्दाखेरि चाहिँ ए 50% संरक्षित वन परिषद, किनभने परिषद गठन गरेको चाहिँ हामीले भर्खरै माथि पढ्यौँ, परिषदलाई दिने कि, अनि 50% प्रदेशलाई दिने कि 50% प्रदेश सरकारको सिञ्चित कोषमा जम्मा गर्ने अथवा प्रदेश सरकारलाई दिने, अथवा अप्सन बीमा 40% संरक्षित वन परिषदको कोषमा दिने र 60% चाहिँ प्रदेश सरकारको सिञ्चित कोषमा जम्मा गर्ने कि, सीमा 60% चाहिँ संरक्षित वनको परिषदको कोषमा जम्मा गर्ने र 40% प्रदेश सरकारको सिञ्चित कोषमा जम्मा गर्ने कि, डीमा 70% चाहिँ संरक्षित वन परिषदको कोषमा र 30% चाहिँ प्रदेश सरकारको सिञ्चित कोषमा जम्मा गर्ने है। अब तपाईँले यो क्वेसन चाहिँ बुझ्नु होला। संरक्षित वनको तपाईँले लुम्बिनी प्रदेशको नियमावली पढ्नु होला, त्यतिखेर तपाईँलाई त्यसमा के व्यवस्था गरेको छ त भन्दा चाहिँ संरक्षित वनकोबाट चाहिँ आएको यो आम्दानीको बाँडफाँड गर्दै गर्दाखेरि चाहिँ 40% चाहिँ तपाईँलाई चाहिँ यो option B is the right answer. 40% चाहिँ तपाईँलाई चाहिँ संरक्षित वनको परिषदको कोषमा जान्छ भने 60% चाहिँ प्रदेश सरकारको चाहिँ सिञ्चित कोषमा जम्मा हुने जान्छ। त्यही भएर B is the right answer है। यसलाई चाहिँ कन्फ्युजन नहुनु होला, नबिगार्नु होला, परीक्षामा सोध्यो भने मजाले चाहिँ ढुक्काका साथ टिक लगाएर आउनु होला है। 40% चाहिँ संरक्षित वनको परिषदको र 60% चाहिँ प्रदेश सरकारको कोषको खातामा जम्मा हुन्छ भनेर सम्झिने संरक्षित वनको कुराहरू गऱ्यो भने है। ल अब अरू अगाडि जाउँ, प्रश्न नम्बर 25मा जाउँ। 25 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना निर्माण अथवा तयार गर्दा कसले गर्दछ? सामुदायिक वनको कार्ययोजना तयार गर्दाखेरि कसले गर्छ भनेर सोधेको छ। प्रश्न वन रक्षकलाई सिम्पल नै सोधिने हो, त्यही भएर चाहिँ ए सम्बन्धित स्थानीय निकायले हो कि, बी सामुदायिक वन उपभोक्ता महासङ्घले हो कि, अथवा सी सम्बन्धित डिभिजन वन कार्यालयले हो कि, डी सम्बन्धित उपभोक्ता समूहले। यसको सही उत्तर के हो त भन्दा चाहिँ यसको सही उत्तर हो सम्बन्धित उपभोक्ता समूह भनेर सम्झिने है। सम्बन्धित उपभोक्ता समूहले नै सामुदायिक वनको कार्ययोजना, जसले वन लिँदैछ उसैले कार्ययोजना तयार गर्ने हो नि।
यति लजिक लाउने। अर्को 26 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना कसले स्वीकृत गर्छ? यो पनि सिम्पल छ, तपाईँले चाहिँ कमेन्ट गर्नुहोला। सामुदायिक वनको कार्ययोजना स्वीकृत कसले गर्छ त भन्यो भने कार्ययोजना भनेको चाहिँ वनको काम कारबाही गर्नको लागि बनाइएको योजना हो। त्यो कार्ययोजना बमोजिम नै वनको सबै काम कारबाही हुन जान्छ। समूह भनेको विधानको आधारमा चल्ने हो। विधान भनेको कानुनी दस्तावेज हो, एउटा नियम कानुनहरू लेखिएको एउटा दस्तावेज हो भनेर सम्झिने। वन चाहिँ कार्ययोजना बमोजिम काम कारबाही हुन जान्छ, समूह चाहिँ विधानका आधारमा सञ्चालन हुन्छ भनेर सम्झिने। अब हामीलाई चाहिँ यो चाहिँ कसले गर्छ त भन्यो भने यो स्वीकृत गर्ने चाहिँ डिभिजनल वन अधिकृत भनेर सम्झिने है, डिभिजनल वन अधिकृत। ल अर्को चाहिँ 26 27मा जाउँ, 26 26 भएछ, ल 27 मान्नु होला यसलाई चाहिँ क्वेसन नम्बर, यसलाई 27 मान्नु होला है। लुम्बिनी प्रदेश वन ऐन 2078 अनुसार चाहिँ सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजना अवधि कति वर्षको हुन जान्छ है? लुम्बिनी प्रदेश वन ऐन 2078 हामीले 25 को गरेको 26 को गरेको क्वेसन। लुम्बिनी प्रदेशको चाहिँ 26 26 टाइप भएको रहेछ, ठिक छ, यसलाई 27 मान्नु होला है। लुम्बिनी प्रदेश वन ऐन 2078 अनुसार चाहिँ सामुदायिक वन उपभोक्ता समूहको कार्ययोजनाको अवधि कति वर्षको हुन्छ भनेर सोधेको छ है। अधिकतम अवधि भनेको म्याक्सिमम कति वर्षको हुन्छ त भन्यो भने ए 2 वर्ष, बी 5 वर्ष, सी 10 वर्ष, डी 15 वर्ष। यसको सही उत्तर के हो त? 10 वर्षको लागि हुन जान्छ भनेर चाहिँ सम्झिने है। 27को 10 वर्षको लागि क्वेसन चाहिँ ख्याल गर्नु होला, 10 वर्षको लागि चाहिँ सामुदायिक वनको कार्ययोजना तयार गरिन्छ भनेर सम्झिने। अर्को 27 नम्बरको, अब यसलाई 27 डबल 27 मान्नु पर्यो। 27 नम्बरको प्रश्न, सामुदायिक वनको कार्य समितिमा कति प्रतिशत महिला सहभागिता हुनुपर्ने व्यवस्था लुम्बिनी प्रदेश वन नियमावली 2079 अनुसार गरिएको छ? ए कति पर्सेन्ट चाहिँ महिलाको सहभागिता हुनुपर्छ? ए 25%, बी 33%, सी 50%, डी 66%। यो धेरै पटक सोधिसकेको रिपिटेड क्वेसन हो विद्यार्थीवर्गहरू है। एउटा महिलाको प्रतिनिधित्व अथवा सहभागिता भनेको चाहिँ 50% हुनुपर्छ, 50-50% महिला पुरुष 50-50% भन्ने छ नि होइन, बराबर हुन्, के अरे एक रथका दुई पाङ्रा, एक सिक्काका दुई पाटा होइन, त्यही भएर चाहिँ 50-50% हुनुपर्छ भन्ने हो। चारवटा ठुला पोस्टहरूमध्ये दुईवटा ठुला पोस्टहरू चाहिँ महिलालाई दिने, दुईवटा पोस्ट चाहिँ पुरा पुरुषले लिन्छन्, त्यही कुराहरू है। प्रश्न नम्बर 28मा जाउँ। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ। अब हेर्नुहोस् त, यो फरक छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम कार्ययोजना बमोजिम सामुदायिक वनको व्यवस्थापन नभएमा डिभिजन वन अधिकृतले सो वन फिर्ता लिन सक्नेछ, त्यो हामीले पढेका छौँ होइन। तर डिभिजन वन अधिकृतले गरेको निर्णय उप चित्त नबुझेमा ती उपभोक्तालाई चित्त बुझेन, जस्तै सामुदायिक वन फिर्ता लिने कुराहरू चाहिँ डिभिजन वन अधिकृतले गरेको निर्णय ती उपभोक्तालाई चित्त बुझेन भने, चित्त नबुझ्यो भने उनीहरूले उजुरी चाहिँ प्रदेश वन निर्देशक कहाँ चाहिँ उजुरी पेस गर्छन् होइन। तर कति दिनभित्र चाहिँ उजुरी पेस गरिसकेको हुनुपर्छ भन्ने कुराहरू समय अवधि सोधेको है। डिभिजन वन अधिकृतले गरेको निर्णय उप चित्त नबुझे पक्षले त्यस्तो निर्णयको सूचना पाएको मितिले कति दिनभित्र प्रदेश वन निर्देशकसम्म उजुरी पेस गर्नुपर्छ? लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम ए 10 दिन, बी 21 दिन, सी 35 दिन, डी 45 दिन। अब तपाईँले के बुझ्नुपर्छ भन्दा चाहिँ यो सङ्घीय अनुसार सोधेको होइन, फेरि विद्यार्थीको सानो सानो कन्फ्युजन आउँछ। मैले कहिलेकाहीँ यसो फुर्सदको बेला कमेन्ट हेर्छु, कन्फ्युजन धेरै। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम हेर्ने हो भने चाहिँ यो सामुदायिक वनको चाहिँ वन फिर्ता लिने कुराहरू चाहिँ निर्णय चित्त बुझेन भने सम्बन्धित उपभोक्ताहरूले चाहिँ त्यो सूचना पाएको मिति यति दिनभित्रबाट चाहिँ उनीहरूले चाहिँ उजुरी पेस गरिसकेको हुनुपर्छ। को सामु त? प्रदेश वन निर्देशक सामु है। प्रदेश वन निर्देशक भनेको चाहिँ यो जनरल फरेस्ट्रीको, जनरल फरेस्ट्री कहिलेकाहीँ यो पहिला कर्णालीमा सोधेको थियो, फरेस्ट्री जनरल फरेस्ट्री 11औं तहको है, 11औं तहको कर्मचारी हो भनेर सम्झिनु पर्यो। यो डिएफओ भन्दा डिएफओ भनेको नर्मल्ली 9 र 10औं तहको हुन जान्छ है, 9 र 10औं तहको, 9 र 10औं तहको चाहिँ यो पनि जनरल फरेस्ट्रीकै समूहको है, जनरल फरेस्ट जिएफ सम्झिनु पर्यो। जिएफ भनेको जनरल फरेस्ट्री समूहको 9 र 10औं तहको। अब हामीलाई चाहिँ कति दिनभित्र चाहिँ प्रदेश वन निर्देशकसम्म चाहिँ उजुरी पेस गरिसकेको हुनुपर्छ भनेर सोधेको। ए 10 दिन, बी 21 दिन, सी 35 दिन, डी 45 दिन। अब यसको सही उत्तर के छ त भन्दा चाहिँ यो सङ्घीय होइन, यो प्रदेशमा चाहिँ 21 दिनको व्यवस्था छ है। 21लाई चाहिँ टिक लगाउने, फेरि भने 21लाई, फेरि सर 35 होइन नभन्नु होला, 35 सङ्घीय अनुसार चाहिँ 35 दिन हो है। लुम्बिनी प्रदेशमा चाहिँ 21 दिनको व्यवस्था छ विद्यार्थीवर्गहरू। ल अब अर्को जाउँ क्वेसन नम्बर 29मा। 29 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम सामुदायिक वन फिर्ता लिने उजुरी सम्बन्धी प्रदेश वन निर्देशकले कति दिनमा, किन होइन, कति दिनमा चाहिँ गरेको निर्णय अन्तिम हुनेछ, कति दिनभित्र अथवा फैसला सुनाइसक्नुपर्छ भनेको कति दिनमा, यो कति दिनमा चाहिँ फैसला सुनाइसक्नुपर्छ है। किनभने सामुदायिक वन फिर्ता लिने नलिनेको अन्तिम निर्णय प्रदेश वन निर्देशकले गर्छ भनेर हामीले माथि पढेका छौँ भने अब यो कति दिनभित्र चाहिँ यो फैसला सुनाइसक्नुपर्छ त? ए 7 दिनभित्र, बी 21 दिनभित्र, सी 35 दिनभित्र, डी 45 दिनभित्र। अब कमेन्ट गर्नुहोस् तपाईँहरू सबैले है, सबैले चाहिँ कमेन्ट गर्नुहोला यसको उत्तर के हुन्छ होला। सबैले कमेन्ट पनि गर्दै जानुहोला, कमेन्ट गर्दै जानुहोला विद्यार्थीवर्गहरू, कमेन्ट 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 गर्दै जानुहोला है, कमेन्ट गर्दै जानुहोला सबैले। यसको सही उत्तर के हो त भन्दाखेरि चाहिँ कति दिनभित्र हुनसक्छ त? अब तपाईँले उता पढ्नु भएको छ, उता चाहिँ सङ्घीय अनुसार कति पढ्नु भएको छ त? सङ्घीय वन अनुसार चाहिँ सङ्घीय वन ऐन 2076 अनुसार, यो सबै नोट डाउन गरेर पढ्नु होला है। 76 अनुसार चाहिँ 3 महिना छ होइन, 3 महिनाभित्र फैसला सुनाइसक्नुपर्ने छ, अथवा त्यो भनेको 90 दिनभित्र, 90 दिन थियो। तर हामीले चाहिँ यहाँ चाहिँ लुम्बिनी प्रदेश अनुसार सोधेको, लुम्बिनी प्रदेश अनुसार चाहिँ कति दिनभित्र फैसला सुनाइसकेको हुनुपर्छ त भन्यो भने यसको सही उत्तर के हो त भन्दा चाहिँ 35 दिनभित्र छ है। ठ्याक्कै उल्टो छ नि, हामीले पहिला उजुरी पेस गर्ने 35 दिन थियो अनि फैसला सुनाउने 90 दिन थियो सङ्घीय अनुसार। तर यहाँ चाहिँ उजुरी पेस गरेको निर्णय, यो उजुरी पेस चाहिँ 21 दिनभित्र गरिसकेको हुनुपर्छ। 21 दिनभन्दा पछाडि उजुरी पेस गर्यो भने लागू हुँदैन अनि 35 दिनभित्र चाहिँ प्रदेश वन निर्देशकले फैसला सुनाइसकेको हुनुपर्छ भन्ने कुराहरू। अब प्रश्न नम्बर 30 मा जाउँ। 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम साझेदारी वनको कार्ययोजना स्वीकृत गर्ने निकाय कुन हो? साझेदारी वनको कार्ययोजना कसले स्वीकृत गर्छ? ए डिभिजन वन कार्यालय, बी प्रदेश वन निर्देशनालय, सी वन तथा भूसंरक्षण विभाग, डी माथिका सबै। अब साझेदारी वनको चाहिँ कार्ययोजना स्वीकृत कसले गर्छ? साझेदारी भन्दा बित्तिकै अब त्यहाँ चाहिँ डिएफओ पनि संलग्न छ, डिएफओ आफैले कार्ययोजना स्वीकृत गर्न पाउँदैन। त्यतिखेर प्रदेश वन निर्देशनालयले, निकाय भनेको प्रदेश वन निर्देशनालय, त्यहाँको प्रमुख भनेको प्रदेश वन निर्देशक, अघि जुन 11 तहको लेखेको थिएँ नि, हो त्यही नै है, प्रदेश वन निर्देशकले गर्छ भनेर सम्झिनु पर्यो है। प्रदेश वन निर्देशक जिएफ जनरल फरेस्ट्री 11औं तहको कर्मचारी है, 11औं तहको जिएफ भनेको जनरल फरेस्ट्री, फेरि गर्लफ्रेन्ड होइन है। प्रश्न नम्बर 30 यस प्रकार। अब 31 मा जाउँ। 31 नम्बरको प्रश्न, एउटा तपाईँलाई चाहिँ कन्फ्युजन हो, यहाँ पनि भएको थियो 31 नम्बरको कन्फ्युजन। ल हेर्नुहोस् त, अस्ति यही प्रश्न मैले तपाईँलाई त्यहाँ युट्युबमा राखिदिएको थिएँ, विद्यार्थीको 50-50% होइन सर भनेर चाहिँ कमेन्ट आएको देखाएको थिएँ। कन्फ्युजनै छैन, त्यो पढाइ छैन। अनि ल हेर्नुहोस् त, लुम्बिनी प्रदेश वन नियमावली भनेको छ कि हामीलाई स्रोत के खुलाएको छ त? नियमावली 2079 बमोजिम भनेको हामीलाई ए। अब तपाईँलाई चाहिँ लुम्बिनी प्रदेश वन ऐन बमोजिम भनेको भए त्यो एउटा फरक हुन्थ्यो, हामीलाई के को आधारमा सोधेको छ भन्ने त जान्न पर्यो नि। लुम्बिनी प्रदेश वन नियमावली 2079 बमोजिम साझेदारी वनबाट उत्पादित, फेरि हामीलाई गैर काष्ठ वन पैदावार सोधेको छ, काष्ठ पैदावार होइन, गैर काष्ठ। गैर काष्ठ भनेको नन टिम्बर फरेस्ट प्रोडक्टहरू, एनटिएफपिएस भन्छौँ। एनटिएफपिएस भनेको नन टिम्बर फरेस्ट प्रोडक्टहरू। अब सम्झिनुहोस् त, लुम्बिनी प्रदेशको वन नियमावली 2079 र त्यसको पनि साझेदारी वनबाट उत्पादित भएको गैर काष्ठ वन पैदावारको बाँडफाँड हामीले कसरी गर्ने त? ए 40% चाहिँ 40% साझेदारी वन उपभोक्ता समूहको र 60% प्रदेश सरकारको हुने, बी 60% साझेदारी वन उपभोक्ता समूहको र 40% प्रदेश सरकारको हुने, सी 50% साझेदारी वन उपभोक्ता समूहको र 50% प्रदेश सरकारको हुने, डी 70% साझेदारी वन उपभोक्ता समूहको र 30% चाहिँ प्रदेश सरकारको हुने। अब तपाईँले सम्झिनुहोस् त, अब कमेन्ट गर्नुहोस् त, एकचोटि सबैले कमेन्ट गर्नुहोला है। लुम्बिनी प्रदेश वन नियमावली 2079 बमोजिम साझेदारी वनको गैर काष्ठ वन पैदावारहरू, है काष्ठ पैदावार होइन, काष्ठ भनेको जसबाट काठ र दाउराहरू प्राप्त हुन्छ त्यो काष्ठ पैदावार हो, जसबाट चाहिँ काठ दाउराहरू प्राप्त हुँदैन त्यो सबै गैर काष्ठ हो भनेर सम्झिने। अब यो गैर काष्ठ वन पैदावार बाँडफाँड चाहिँ हामीले कसरी गर्ने त भन्न खोजेको के, कसरी गर्ने त, कसरी बाँडफाँड गर्ने त? ओ यसको उत्तर के हो त भन्दाखेरि चाहिँ लुम्बिनी प्रदेशको एकचोटि तपाईँले नियमावली पल्टाएर हेर्ने, कन्फ्युजन हुन्छ भने सर र नियमावली पल्टाउने हेर्ने है। सबैभन्दा पहिला भनेको आफूले खोज अनुसन्धान गरेर पढियो भने धेरै कुराहरू बुझिन्छ। पढाउने सरहरूले पढाउनुभन्दा पनि तपाईँले एकचोटि सर र खोजेर पढ्ने, के रहेछ त व्यवस्था भनेर बुझ्यो भने आफैले खोजेका कुराहरू धेरै कण्ठ हुन्छ नि त विद्यार्थीवर्गहरू है। त्यही भएर 40% अब हेर्नुहोस् है, यसको सही उत्तर के हो त? लुम्बिनी प्रदेश वन नियमावली 2079 बमोजिम चाहिँ नियमावली बमोजिम साझेदारी वनको उत्पादित गैर काष्ठ वन पैदावारको बाँडफाँड चाहिँ के हुन्छ त भन्यो भने त्यहाँ चाहिँ तपाईँलाई चाहिँ 40% चाहिँ साझेदारी वन उपभोक्ता समूहको अधिकार लाग्छ र 60% चाहिँ प्रदेश सरकारको हुने गरी व्यवस्था छ। अप्सन एलाई राइट मान्ने, के का आधारमा? वन नियमावली 2079 लुम्बिनी प्रदेश है, लुम्बिनी प्रदेशको वन नियमावली 2079 बमोजिम गैर काष्ठको कुराहरू गर्दाखेरि है। अब यहाँ चाहिँ यो तपाईँले नियमावली पल्टाएर हेर्ने। अब तपाईँलाई चाहिँ लुम्बिनी प्रदेशको वन ऐन बमोजिम काठ दाउराहरू, त्यहाँ गैर काष्ठ होइन काठ दाउराहरू, त्यो भने काठ दाउराहरू अन्त ग्रेडिङ गरिएका काठ दाउराहरू है, काठ दाउरा, दाउरा है, काठ दाउरा अझ ग्रेडिङ गरिएका, ग्रेडिङ गरिएका है। साझेदारी वनमा ऐन पनि पल्टाएर हेर्ने, लुम्बिनी प्रदेशको वन ऐन है, यो वन ऐन, यसको उत्तर के भयो त? उत्तर माथि भइसक्यो। 40% साझेदारी वन उपभोक्ता समूहको र 60% प्रदेश सरकारको हुन्छ गैर काष्ठ वन पैदावार चाहिँ। अब लुम्बिनी प्रदेश वन ऐन 2078 को चाहिँ 78 बमोजिम काठ दाउराहरू चाहिँ बाँडफाँड गर्दाखेरि, काठ दाउराहरू ग्रेडिङ गरिएका काठ दाउराहरू बाँडफाँड गर्दाखेरि हो यतिखेर चाहिँ अब 50-50% हो के, 50 काठ दाउराहरू र गैर काष्ठ एउटै हो त, काष्ठ पैदावार र काठ दाउरा भनेको त। अब यतिखेर 50% चाहिँ साझेदारी वन उपभोक्ता समूहको लाग्छ अधिकार होइन, अनि 50% चाहिँ कसको हुन्छ त भन्दा चाहिँ 50% साझेदारी उपभोक्ताको, 50% चाहिँ प्रदेश सरकारको। यो चाहिँ काष्ठ पैदावार हो। हेर्नुहोस् त मैले के लेखिदिएँ, काठ दाउरा भनेको काष्ठ पैदावार, ल ल लेखिदिन्छु ल, काष्ठ पैदावार। कन्फ्युज नहुनुहोस् न है, कन्फ्युजन भयो भने बिग्रिन्छ के। काष्ठ पैदावार भन्यो भने काठ दाउराहरू, त्यही पनि कुनको आधारमा, वन ऐन 2078 लुम्बिनी प्रदेशको वन ऐन बमोजिम हेरियो भने ग्रेडिङ गरेको काठ दाउरालाई 50% 50-50 छ त्यहाँ, त्यो साझेदारी वनको 50% र प्रदेश सरकारको 50% छ। अब हामीले सोधेको माथि क्वेसन के छ, हामीलाई चाहिँ लुम्बिनी प्रदेशको वन नियमावली 2079 बमोजिम छ, वन नियमावलीमा फरक व्यवस्था छ गैर काष्ठ वन पैदावारको बाँडफाँड गर्दाखेरि 40% साझेदारी वन उपभोक्ता समूहको छ, 60% चाहिँ प्रदेश सरकारको छ है। दुईटै कुरामा चाहिँ कन्फ्युजन नहुनु होला। ल अर्को 32 नम्बरमा जाउँ। 32 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन ऐन 2078 अनुसार कार्ययोजना बमोजिम साझेदारी वनको व्यवस्थापन नभएमा प्रदेश सरकारले सो वन फिर्ता लिई सरकारद्वारा व्यवस्थित वनको रूपमा प्रमाणित गर्न सक्नेछ है। कुन वन चाहिँ कसले चाहिँ साझेदारी वन फिर्ता लिन सक्छ त? तपाईँलाई चाहिँ के बुझ्नु पर्छ भन्दा चाहिँ लुम्बिनी प्रदेशको वन ऐन 2078 अनुसार चाहिँ कार्ययोजना बमोजिम साझेदारी वनको व्यवस्थापन नभएको खण्डमा चाहिँ प्रदेशमा चाहिँ कसले चाहिँ सो वन फिर्ता लिएर चाहिँ सरकारद्वारा व्यवस्थित वनको रूपमा व्यवस्थापन गर्न सक्छ त? कसले चाहिँ फिर्ता लिन्छ त? अब यो साझेदारी वन फिर्ता लिने निकाय कुन हो? जसले वन दिएको थियो उसैले लिने हो, कार्ययोजना जसले स्वीकृत गरिदिएको थियो उसैले फिर्ता लिने हो। अब सम्झिनुहोस् त, ए डिभिजनल वन अधिकृत, बी प्रदेश वन मन्त्रालय, सी प्रदेश वन निर्देशक, डी माननीय वन तथा वातावरण मन्त्री। जेठो दाइले अघि जेठो दाई भनेर पढेका थियौँ, डिएफओ भन्दा एक तह माथिको 11औं तहको जेठो दाइले वन दिएका थिए, जेठो दाइले वन फिर्ता लिन्छन्, हो प्रदेश वन निर्देशक सम्झिने ठुल दाई। अब प्रश्न नम्बर 33मा जाउँ। 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन नियमावली 2079 बमोजिमको व्यावसायिक कबलिती वनको कार्ययोजना कसले स्वीकृत गर्दछ? व्यावसायिक कबलिती वनको कार्ययोजना कुन निकायले स्वीकृत गर्ने हो? ए प्रदेश वन निर्देशालय, बी सम्बन्धित सङ्घ संस्थाले, सी मन्त्रालयको सिफारिसमा प्रदेश सरकारले, डी वन तथा भूसंरक्षण विभागले। अब तपाईँले चाहिँ लुम्बिनीको कन्डिसन सोधेको छ है, यो लुम्बिनीको आधारमा सोधेको हो। लुम्बिनी प्रदेश वन नियमावलीको 2079 बमोजिम व्यावसायिक कबलिती वनको कार्ययोजना कसले स्वीकृत गर्छ भने नि त्यो चाहिँ तपाईँले चाहिँ के सम्झिन्छ भन्दा चाहिँ त्यो तपाईँले चाहिँ नर्मली प्रदेश वन निर्देशालय गर्छ। तर सङ्घीयमा हेर्ने हो भने चाहिँ सङ्घीयमा कसले गर्छ त? वन तथा भूसंरक्षण विभागको प्रमुख भनेको चाहिँ प्रमुख को हुन्छ त? प्रमुख भनेको को हुन्छ? महानिर्देशक हुन्छ, महानिर्देशकले गर्छ है, महानिर्देशक विभागको प्रमुखले यो व्यवसाय कबलिती वनको कार्ययोजना स्वीकृत गर्ने गर्दछ। सङ्घीय वन ऐन 2076 बमोजिम, सङ्घीय 2076 बमोजिम, तर प्रदेशमा चाहिँ प्रदेश वन निर्देशनालयले गर्ने गर्दछ। यसमा पनि कन्फ्युजन नहुनु होला। हाम्रो उत्तर के भयो त? ए है। 34 नम्बरमा जाउँ। 34 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन नियमावली 2079 अनुसार गरिबीको रेखामुनि रहेका जनताका लागि कबलिती वनले कुन टाँचा प्रयोग गर्न पर्दछ अथवा चाहिँ गरिबमुखी कबलिती वनमा चाहिँ कुन टाँचा प्रयोग गरिन्छ भनेर सोधेको, कुन गरिन्छ त? लुम्बिनी प्रदेश वन नियमावली 2079 अनुसार कबलिती गरिबीको रेखामुनि रहेका जनताका लागि गरिबीका कबलिती वनको कुन टाँचा प्रयोग गर्नुपर्दछ? ए आफ्नै टाँचा हुने र डिभिजन वन कार्यालयमा दर्ता गर्नुपर्ने त्यो टाँचा हो कि, बी डिभिजन वन कार्यालयको टाँचा प्रयोग गर्नुपर्छ कि, सी माथिका दुवै टाँचा हुन् कि, डी माथिका कुनै पनि होइन। ल कमेन्ट गर्नुहोस् त तपाईँहरूले चाहिँ यो कबलिती वनको गरिबमुखी कबलिती वनको के हुन्छ त भन्दा चाहिँ ए गरिबमुखी रेखामुनि रहेका जनताका लागि कबलिती वनको कुन टाँचा प्रयोग गरिन्छ त भन्दा चाहिँ यसको सही उत्तर के हो त भन्दा चाहिँ लुम्बिनी प्रदेशको वन नियमावली बमोजिम डिभिजन वन कार्यालयको टाँचा प्रयोग गर्ने गरिन्छ है। सङ्घीय अनुसार चाहिँ उनीहरूको आफ्नै टाँचा हुन्छ। प्रश्न नम्बर 35 जाउँ। 35 नम्बरको प्रश्न यस प्रकार रहेको छ, लुम्बिनी प्रदेश वन नियमावली 2079 अनुसार गरिबीको रेखामुनि रहेका जनताका लागि कबलिती वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ? ए लुम्बिनी प्रदेश वन नियमावली 2079 बमोजिम चाहिँ एउटा गरिमुखी कबलिती वनको कार्ययोजना अवधि है, कार्ययोजना गरिमुखी कबलिती वनको कार्ययोजना अवधि कति वर्षको हुन्छ? ए 15 वर्ष, बी 5 वर्ष, सी 10 वर्ष, डी 5 देखि 10 वर्ष। यसको सही उत्तर के हो त? गरिमुखी कबलिती वनको कार्ययोजना अवधि भनेको नर्मली 5 देखि 10 वर्ष। न्यूनतम भन्यो भने न्यूनतम 5 वर्ष, न्यूनतम सोध्यो भने 5 वर्ष, अधिकतम भनेको चाहिँ 10 वर्ष, 10 वर्ष। तर न्यूनतम अधिकतम भनेर परीक्षामा केही सोधेन, तर एउटा मात्र अप्सन दिएको छ, 5 र 10 मा कुनै दिएको छ भने त्यसलाई 10 पनि 10 मान्ने, किनभने कार्ययोजना छिटो छिटो कसैले बनाएर खर्च गर्दैन, नर्मल्ली वनका कार्ययोजना 10 वर्षका लागि हुन्छ। न्यूनतम 5 वर्ष, अधिकतम 10 वर्ष, केही पनि सोधेन, न्यूनतम अधिकतम सोधेन, 5 10 15 20 यसरी अप्सन परीक्षामा बनाएको छ भने 10लाई टिक लगाएर आउँदा हुन्छ है। अर्को 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम धार्मिक वन फिर्ता लिने उजुरी सम्बन्धमा प्रदेश वन निर्देशकले चाहिँ कति हुनुपर्ने, किन भएको छ है, कति दिनमा चाहिँ गरेको निर्णय अन्तिम हुनेछ? धार्मिक वन फिर्ता, अब हामीले अघि माथि साझेदारी सरी सामुदायिकको कुराहरू गरेका थियौँ, अब यहाँ चाहिँ धार्मिक वनको कुराहरू है, धार्मिक वनको कुराहरू गर्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम चाहिँ धार्मिक वनको फिर्ता लिने उजुरी सम्बन्धमा प्रदेश वन निर्देशकले यसको फैसला सुनाउने गर्दछ र कति दिनमा चाहिँ यो फैसला सुनाइसक्नुपर्छ त भन्ने कुराहरू है। ए 10 दिनभित्र, बी 15 दिनभित्र, सी 21 दिनभित्र, डी 35 दिनभित्र। यसको उत्तर के छ त? यो हामीले के मान्ने त भन्दा चाहिँ यसको सही उत्तर छ 15 दिनभित्र छ है। तपाईँले चाहिँ एकपटक ऐन पनि पढ्ने, 15 दिनभित्र यसको फैसला सुनाइसक्नुपर्ने व्यवस्था रहेको छ लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम है। ल प्रश्न नम्बर हामी 37मा जाउँ। 37 नम्बरको प्रश्न यस प्रकार रहेको छ। कृपया च्यानललाई सब्सक्राइब पनि गर्नुहोला विद्यार्थीवर्गहरू है, च्यानललाई सब्सक्राइब गर्नुहोला। आगामी दिनमा तपाईँहरूको चाहिँ महत्त्वपूर्ण प्रश्नहरू र क्वेसन भिडियोहरू चाहिँ नछुटुन् भन्ने हो। र लुम्बिनी प्रदेश वन ऐन 2078 तथा नियमावली 2079 अनुसार धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ? हो, अस्ति यसमा हेर्नुहोस् त, धार्मिक यहाँ अब हामी छलफल गर्छौँ एकचोटि फेरि बुझ्नु होला है। ए सङ्घीय सरकार, बी डिभिजन वन कार्यालय, सी प्रदेश वन तथा वातावरण मन्त्रालय, डी सब डिभिजन वन कार्यालय। यहाँ तपाईँहरू चाहिँ के नझुक्किनु होला भने नि यो धार्मिक वनको कार्य हेर्नुहोस् है, त्यहाँ अस्ति प्रस्ताव भन्ने शब्द टाइपिङ गर्न छुट्टिएको रहेछ होइन, उत्तर फेरि त्यहाँ अर्को लागेको छ। तपाईँले के गर्नु होला भने यो फेरि एकचोटि यसलाई करेक्सन गर्नु होला है। धार्मिक वनको कार्ययोजनाको प्रस्ताव है, कार्ययोजनाको प्रस्ताव त्यही दुईटा क्वेसन थियो। एउटा तपाईँले चाहिँ त्यो धार्मिक वन कतिवटा छन् भन्ने लुम्बिनी प्रदेशमा झुकिनु भएको थियो, त्यो प्रदेश वन निर्देशनालय अनुसार 28वटा र आर्थिक सर्वेक्षण अनुसार चाहिँ 30वटा छन् है। त्यो आर्थिक सर्वेक्षण अनुसारको डाटा 30वटा छन् धार्मिक वन, त्यसलाई ठिक मान्ने। र मैले अस्ति तपाईँलाई दिएको स्रोत चाहिँ आर्थिक त्यो प्रदेश वन निर्देशनालयको परीक्षामा सोधिहालेको खण्डमा चाहिँ तपाईँले चाहिँ यो आर्थिक सर्वेक्षण अनुसारको टिक मान्ने, यसमा कन्फ्युजन हुने कुरा भएन। अर्को भनेको चाहिँ धार्मिक वनको कार्ययोजनाको प्रस्ताव कसले गर्छ भने नि प्रस्ताव स्वीकृत चाहिँ प्रदेश सरकारले गर्छ है। प्रस्ताव स्वीकृत गर्ने निकाय कुन हो भने नि नियमावली बमोजिम प्रदेश सरकार छ। तर धार्मिक वनको कार्ययोजना मात्रै सोध्यो है। अब यहाँ हामीले जुन क्वेसनमा सोधेको छ नि यो धार्मिक वनको कार्ययोजना मात्र सोध्यो भने धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भनेर सोध्यो, स्वीकृत कसले सोध्यो भने यो स्वीकृत चाहिँ कसले गर्छ भने यो चाहिँ डिएफओले गर्छ है, यो चाहिँ डिएफओले गर्ने। हामीले के भन्यौँ, धार्मिक वनको कार्ययोजनाको प्रस्ताव कसले स्वीकृत गर्छ भने त्यो प्रदेश सरकारले गर्छ लुम्बिनी प्रदेशको वन नियमावली बमोजिम। अनि धार्मिक वनको कार्ययोजना मात्र कसले स्वीकृत गर्छ भने त्यो चाहिँ डिएफओले गर्छ, डिभिजन वन कार्यालयले गर्छ भनेर सम्झिने। यो सिम्पल। हाम्रो चाहिँ यहाँ धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्छ भनेको छ डिभिजन वन कार्यालयले। अस्ति त्यहाँ प्रस्ताव शब्द लेख्न टाइप छुटेको रहेछ, त्यसलाई चाहिँ प्रस्ताव मानेर प्रस्ताव प्रदेश सरकारले स्वीकृत गर्ने रहेछ भनेर सम्झिनु होला। धार्मिक वनको कार्ययोजना कसले गर्छ भने त्यो डिएफओले स्वीकृत गर्छ भनेर सम्झिनु होला, त्यसलाई करेक्सन गर्नु होला है। ल 38 नम्बरको प्रश्न जाउँ। यसको उत्तर बुझ्नुभयो भने धार्मिक वनको कार्ययोजना कसले स्वीकृत गर्ने रहेछ त? त्यो डिभिजन वन कार्यालयले, डिएफओले, सम्बन्धित अधिकारीले डिएफओले गर्ने गर्छ भन्ने सम्झिनु पर्यो है, स्वीकृत गर्ने। तर प्रस्ताव स्वीकृत चाहिँ प्रदेश सरकारले गर्छ। अर्को 38 नम्बरमा जाउँ। 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन नियमावली 2079 अनुसार निजी वन दर्ताका लागि सिफारिस गर्ने निकाय अथवा सिफारिसका लागि जग्गा धनीले निवेदन दिने स्थान कुन हो भनेर सोधेको छ। भन्न खोजेको हामीले पहिला निजी वन चाहिँ दर्ता गर्छौँ भनेर धेरै पटक पढिसकेका छौँ। दर्ता हामीले चाहिँ कहाँ गर्छौँ त? हुन त अहिले तपाईँलाई उत्तर फेरि आइ नै हाल्छ।
है। उसले चाहिँ लुम्बिनी प्रदेश वन नियमावली 2079 अनुसार, फेरि हामी चाहिँ सङ्घीय अनुसार होइन, फेरि लुम्बिनी प्रदेशको वन नियमावली अनुसार हेर्ने हो भने लुम्बिनी प्रदेशको वन नियमावली 2079 अनुसार चाहिँ निजी वन दर्ताका लागि सिफारिस गर्ने निकाय चाहिँ सिफारिसका लागि चाहिँ जग्गाधनीले निवेदन दिने भनेको निजी वनसँग जोडिएको निकाय भनेको चाहिँ को त भन्दा चाहिँ सब डिभिजन वन कार्यालय हो। र तपाईँले हामीले सङ्घीयमा चाहिँ डिभिजन वन कार्यालय भन्ने पढेका छौँ। डिभिजन वन कार्यालयमा चाहिँ सिफारिस पेस गर्नुपर्छ भने चाहिँ हामीले सङ्घीयमा पढेका छौँ होइन। किन पनि निजी वन दर्ता गर्नु पऱ्यो भने पहिला सिफारिसको लागि चाहिँ सिफारिस है, सिफारिस यस्तो कति कति धेरै कुराहरू चाहिँ फरक छ लुम्बिनी ऐनमा चाहिँ, त्यही कुरा चाहिँ तपाईँले चाहिँ क्लियर पार्ने है। यो सिफारिस चाहिँ लुम्बिनी प्रदेशको चाहिँ यो निजी वन हामीले चाहिँ अगाडि योभन्दा अगाडि चाहिँ पढेका चाहिँ सङ्घीय अनुसार चाहिँ निजी वन दर्ता गर्नु पऱ्यो भने हामीले सिफारिस चाहिँ डिभिजन वन कार्यालयबाट सिफारिस लिनुपर्छ भनेर चाहिँ हामीले पढेका थियौँ। त्यसपछि स्थानीय तहमा दर्ता गर्ने भनेर पढेका थियौँ। तर लुम्बिनी प्रदेशको वन नियमावली 2079मा चाहिँ के व्यवस्था छ त भन्दा चाहिँ हामीले चाहिँ सब डिभिजन वन कार्यालयमा मात्र गरेर त्यहाँ सब डिभिजन वन कार्यालयको व्यवस्था छ। अनि अर्को अर्थमा तपाईँले के पनि बुझ्नुपर्छ भने चाहिँ यो निजी वन भनेको चाहिँ निकटतम वन हो, स्थानीय तहको विशेष गरी सब डिभिजन वन कार्यालयको नजिक रहेको वन हो, त्यही भएर चाहिँ सब डिभिजन वन कार्यालयको लिने गरिन्छ भनेर सम्झिनु होला है। यो तपाईँले लुम्बिनी प्रदेशको नियमावली पढ्नुभयो भने पनि त्यसमा उल्लेख गरिएको छ। अनि दर्ता चाहिँ कहाँ गरिन्छ भने दर्ता चाहिँ स्थानीय तहमा गर्ने चलन छ है। सङ्घीय अनुसार फेरि डिभिजन वन कार्यालयमा छ। सङ्घीय वनको निजी वन दफा 35मा पल्टाएर हेर्नुभयो भने 35 र 36मा त्यहाँ चाहिँ डिभिजन वन कार्यालयमा छ। तर लुम्बिनी प्रदेशको वन नियमावलीमा चाहिँ सब डिभिजन वन कार्यालयमा रहेको छ। यो कुराहरू पनि नझुक्किनु होला है, यो कुराहरू चाहिँ झुक्किन भएन। ल अर्को छ प्रश्न नम्बर 39मा, 39 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम निजी वन दर्ताको प्रमाणपत्र कसले दिने सक्नेछ? ए डिभिजन वन कार्यालयले, बी सब डिभिजन वन कार्यालयले, सी स्थानीय तहले, डी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले। ए लुम्बिनी प्रदेश वन ऐन 2078 बमोजिम चाहिँ यो निजी वन दर्ता गरिसकेपछि त्यसको प्रमाणपत्र कसले दिन्छ त भने हामीले निजी वन कहाँ दर्ता गरेका थियौँ? निजी वन सिफारिस सब डिभिजन वन कार्यालयमा गएका थियौँ भने नियमावली बमोजिम निजी वन दर्ता गर्न चाहिँ स्थानीय तहमा गएका थियौँ होइन। स्थानीय तहमा, स्थानीय तहको पनि कसले दिन्छ भनेर सोध्यो भने कहिलेकाहीँ प्रमुख प्रशासकीय अधिकृत है, प्रमुख प्रशासकीय अधिकृतले दिने गर्छ भनेर सम्झिनु पर्यो है। अनि त्यही भएर स्थानीय तहमा हामीले दर्ता गर्छौँ भनेर सम्झिनु पर्यो। यसको उत्तर के भयो त? सी भयो है। ल अर्को 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ। लुम्बिनी प्रदेश वन ऐन 2078को कुन दफामा बेवारिसी काठ सम्बन्धी व्यवस्था गरिएको छ? बेवारिसी काठ, वारिस भनेको बेवारिस भनेको छरपष्ट परेका को कसको भन्ने थाहा नपाएका काठहरू सम्बन्धी व्यवस्था चाहिँ कति दफामा गरिएको छ? ए 24, बी दफा 34, सी दफा 39, डी दफा 41। यसको सही उत्तर के हो त? 41 दफामा गरेको छ। अब यो बेवारिस र दरियाबुर्दी काठहरूको चाहिँ स्वामित्व कसको हुन्छ भने स्वामित्व सबै प्रदेश सरकारको हुन्छ है। यो चाहिँ प्रदेश सरकारको स्वामित्वमा हुन्छन् यस्ता काठहरू भनेर सम्झिने। यो डिएफओले चाहिँ सङ्कलन गर्ने, सम्बन्धित अधिकारी सङ्कलन गर्ने र प्रदेश सरकारको स्वामित्वमा हुन्छन् यस्ता बेवारिसे काठहरू अथवा दरियाबुर्दी काठहरू है, दरियाबुर्दी काठहरू यी सबै प्रदेश सरकारको हुन्छन् भनेर सम्झिने। ल साथीहरू, आजलाई चाहिँ हामी यति नै गरौँ र तपाईँहरूलाई चाहिँ एउटा इन्फर्म के छ भने तपाईँहरू सबैजना हाम्रो फेसबुक पेजमा पनि जोडिनु होला है। फेसबुक पेजको नाम के रहेको छ भने यो फेसबुक पेज धेरैजनाले सोधिराख्नु भएको थियो, सर फेसबुक पेज के छ भनेर चाहिँ फेसबुक पेज भनेको फेसबुक पेज तपाईँले के गर्नु होला भने हाम्रो युट्युब च्यानलकै नामबाट अगाडि सर्च गर्नु होला मिस्टर शिशिर होइन, स्ल्यास अब शिशिर रोकायत छेत्री नेपालीबाट सर्च गर्नु होला। तपाईँले त्यसमा पनि समसामयिक कुराहरू चाहिँ अपलोड भइराखेका हुन्छन्, डाटाहरू शिशिर रोकायत छेत्री है हो, यस्ता कुराहरू चाहिँ त्यो पेजमा पनि आइराखेको हुनाले चाहिँ तपाईँले यो फेसबुक पेजमा सबैजना जोडिनु होला है, फेसबुक पेजमा पनि जोडिनु होला र युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरूमा। तपाईँहरूलाई भोलि चाहिँ योभन्दा बाँकी रहेका क्वेसनहरू र अन्य हामी नियमावली र ऐनका क्वेसनहरू थप हामी छलफल गर्नेछौँ। सो आजको लागि यति नै गरौँ, भोलि हामी फेरि भेट्नेछौँ। सबैको शुभ रहोस् दिन। Have a great day, great day, great day. शुभ रहोस् दिन।